नमस्कार आदरणीय दर्शक, आज हामी देशको राजनीतिक, आर्थिक, कूटनीतिक र भन्ने हो भने विकासको बारेमा कुरा गर्दैनौँ। आज विश्व मानवाधिकार दिवस नेपालमा पनि भव्य रूपमा मनाइयो। प्रधानमन्त्री केपी शर्मा ओलीले मानवाधिकारको उल्लङ्घन गर्नेलाई कारवाही गर्ने सङ्केत पनि गर्नुभएको छ र पूर्ण रूपमा मानवाधिकार पालना गर्ने प्रतिबद्धता पनि प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ। हाम्रो देशमा साँच्चीकै मानवाधिकारको कुरा गर्दाखेरि धेरै राजनीति परिवर्तन भयो, धेरै क्रान्ति भयो, धेरै आन्दोलन भयो। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि धेरै परिवर्तन हुँदाखेरि धेरै ठाउँमा मानवाधिकार उल्लङ्घन भएको छ। तपाईँहरूलाई थाहा छ, 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन र सशस्त्र द्वन्द्व नेपाल कम्युनिस्ट पार्टी माओवादीको हरेक किसिमको आन्दोलनमा मानवाधिकार उल्लङ्घन भयो भनेर धेरैले भनेका छन्। अहिले हाम्रो देशमा तिनै तहको सरकार छ र यो सरकार बनिसकेपछि मानव अधिकारको पूर्ण रूपमा पालना गरेको छ त स्थानीय तहमा, प्रदेशमा र केन्द्रीय सरकारले साँच्चीकै यतिखेर जनताले आफ्नो बाँच्न पाउने नैसर्गिक अधिकार प्राप्त गरेका छन् त? आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा तीनजना दिग्गज हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता मोहना अन्सारीजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
त्यसै गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु र राष्ट्रिय सभाका सांसद र संसदीय समितिका सभापति रामनारायण विडारीजीलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
यहाँहरू तिनैजनालाई स्वागत गरिसकेपछि आजको दिन मानवाधिकारको दिवस जसरी विश्वव्यापी रूपमा मनाइरहँदाखेरि भनिदिनुहोस् त, कस्तो छ नेपालमा मानवाधिकारको अवस्था?
अहिलेको उसमा चाहिँ अब विशेष गरेर हामीले मानवाधिकार अवस्थालाई विश्लेषण गर्नु पर्दाखेरि नेपालमा भएको विस्तृत शान्ति सम्झौता पछिको अवस्था र त्योभन्दा अगाडिको अवस्थालाई लिनुपर्छ र आजको दिनसम्म आइसक्दाखेरि संवैधानिक र कानुनी प्रक्रियामा केही कुराहरू अगाडि बढेका छन्। त्यो साथसाथै अझ पनि त्यो कुरालाई जनतामा चाहिँ रूपान्तरण हुन सकेको छैन मानवाधिकारको अवस्थामा कुरा गर्नु।
किन रूपान्तर हुन सकेन जनतामा?
त्यसको
कसको कारणले? सरकारको कारणले कि?
यसमा चाहिँ अब मुख्यतः जिम्मेवार त सरकार नै हुनुपर्छ। यसको कारण कस्तो हो भन्दाखेरि आज पनि मान्छेले विकासको कुरा एउटातिर छ भनेपछि सामाजिक रूपमा जुन एउटा अवस्थालाई लिएर नेपालमा आन्तरिक द्वन्द्व भएको थियो, त्यो बिचमा गएर जनताले जुन कुरा खोजेका थिए विभेदको अन्त्य हुनेछ, त्यसै गरेर विकासमा चाहिँ अब सबैको पहुँच हुनेछ भन्ने कुराहरू थियो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के थियो भन्दाखेरि जनताको नितान्त आवश्यक आधारभूत आवश्यकताहरू जस्तै औषधिको कुरा, शिक्षाको कुरा, विद्यालयमा समयमा पुस्तकका कुराहरू, भूकम्प गइसकेपछिको पुनर्निर्माणको कुराहरू, ती जम्मै कुराहरू अहिले पनि कता कता चुनौतीपूर्ण अवस्थामा छन्। अर्को एउटा महत्त्वपूर्ण कुरा छ विस्तृत शान्ति सम्झौता पछिको जुन एउटा मास तब्का थियो, सङ्क्रमणकालीन न्यायसँग जोडिएको राजनीतिक परिवर्तन हुन्छन् र जान्छन् होइन, र त्यसका विभिन्न आयामहरू हुन्छन् र त्यो राजनीतिक परिवर्तनको दौरानमा जनताले भोगेका जुन एउटा पीडा छ त्यो पीडालाई पनि समयमा सम्बोधन हुनुपर्छ। त्यसकारण समग्रमा भन्नुपर्दाखेरि केही उसमा चाहिँ खुट्टा जमाउने ठाउँहरू अब बिस्तारै अगाडि बढेका छन्।
त्यसो भए मानवाधिकारको घटनाहरू धेरै उल्लङ्घन भएका छन् हाम्रो देशमा।
होइन, 62-63 पछिको र त्योभन्दा अगाडिको अवस्थालाई हामीले
आजको कुरा गरेको मैले, वर्तमानको कुरा गरेको ठ्याक्कै।
ठिकै छ, वर्तमानकै कुरा गर्ने हो भने वर्तमानमा पनि छ होइन, म पूर्ण रूपमा सन्तुष्ट हुन सकेका छैन।
तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न अहिले? दिनेश त्रिपाठीजी, हामी कहाँ चुकेका छौँ? राज्य कहाँ चुकेका छ?
अहिले मानव अधिकारको अवस्था एकदमै दयनीय छ, किनभने मानव अधिकारको कुनै पालना भइरहेको छैन।
कसरी धन्य छ? के कारणले?
यो सरकार बन्ने बित्तिकै यसले सुरुदेखि नै सर्वसत्तावादी चरित्र देखायो। सुरुमै आउने बित्तिकै होइन, कुनै भन्ने शब्द र त्यसको व्यवहारमा धेरै ठुलो फरक छ।
यो सरकारले त पूर्ण रूपमा मानवाधिकारको पालना गरेको छु भनेर भनेको छ। प्रधानमन्त्रीले आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ, तपाईँलाई थाहा छैन?
होइन, प्रधानमन्त्रीको भनाइ र गराइमा धेरै ठुलो होइन।
राष्ट्रिय मानवाधिकार आयोगमा पुगेर प्रधानमन्त्रीले भनेको कुरो तपाईँले हेर्नु भएन, सुन्नु भएन उहाँको भाषण?
प्रधानमन्त्रीले के भन्नुभयो भन्दा होइन, प्रधानमन्त्रीले के भन्नुभयो भन्दा पनि प्रधानमन्त्रीले के गर्नुभएको छ। आज एउटा यत्रो सारा राष्ट्रको आत्मा रोएको छ निर्मला पन्तको काण्डमा, तर एउटा अपराधी समात्न सक्नु भएको छैन र त्यसलाई राजनीतिक संरक्षण दिने काम उहाँले गर्नुभएको छ। र आउने बित्तिकै, सत्तामा आउने बित्तिकै पहिलो आदेश के जारी गर्नुभयो भने माइती घर मण्डलामा जुलुसै निकाल्न पाइँदैन, बालुवाटारमा जुलुसै निकाल्न पाइँदैन, शान्ति बाटिकामा जुलुसै निकाल्न पाइँदैन।
निषेधाज्ञा त जहिले पनि जारी हुन सक्छ नि त, सरकारले चाह्यो भने त जहाँ पनि गर्न सक्छ नि।
होइन, कुनै पनि लोकतान्त्रिक सरकारले नागरिकको होइन पहिला
होइन, पहिला पनि त तपाईँलाई थाहा छ नि, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि निषेधाज्ञा जारी भएको, सुशील कोइराला हुँदा पनि भएको, तपाईँले पनि त्यतातिर ध्यान दिनुपर्छ।
होइन होइन त्यो त्यसरी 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 भएको छैन, होइन त्यसरी भएको छैन, त्यसरी भएको छैन।
दिनेश त्रिपाठीजी, आलोचनाको लागि आलोचना गर्नु भएन नि। आज
र उहाँले डिसेन्टलाई, असहमतिको स्वरलाई दबाउने कोसिस गर्नुभयो। बालकृष्ण ढुङ्गेललाई असल चालचलन भनेर रिहा गरिदिनु भयो। यो त गम्भीर खतरनाक प्रवृत्ति हो नि। अहिले के छ भने न्युज लेखेको भरमा आज पत्रकारहरू गिरफ्तार हुँदैछन्, कार्टुन छापेको भरमा आज चाहिँ के छ भने मान्छे जेल जाँदैछ, उसमाथि मुद्दा चलाइँदैछ। योभन्दा ठुलो लोकतान्त्रिक अधिकारहरूमाथि योभन्दा ठुलो आक्रमण के हुन सक्छ? प्रधान न्यायाधीश आज न्यायालयको राजनीतिकरण भएको छ। मानव अधिकार आयोगको सदस्य यहीँ हुनुहुन्छ। मानव अधिकारको कुनै पनि सिफारिस सरकारले चाहिँ कार्यान्वयन गरिरहेको छैन। वास्तवमा के छ भने यो सरकार पूर्ण रूपमा सर्वसत्तावादी बाटोमा अगाडि बढिरहेको छ, तानाशाही बाटोमा अगाडि बढिरहेको छ, लोकतन्त्रको आत्मालाई कुच्चने काम गरिरहेको छ, विधिको शासनलाई समाप्त गर्ने काम
लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सरकारले काम गरेको छ। दिनेश त्रिपाठीजी, नेपालको संविधानलाई तपाईँ मान्नुहुन्छ मान्नुहुन्न भन्नुहोस् न?
कुनै मान्यता अनुसार कुनै नेपालको
संविधान सम्मत रूपमा बनेको सरकार हो यो।
संविधानको पहिलो कुरा त के छ भने उहाँलाई के छ भने 2/3 मसँग बहुमत छ। 2/3 बहुमत भनेको नागरिक हक र अधिकारलाई बढावा दिनको लागि, नेसनको प्रोग्रेसलाई बढावा दिनको लागि हो, नागरिक अधिकारहरूलाई, स्वतन्त्रताहरूलाई अपहरण गर्नको लागि होइन। आज एकपछि अर्को अधिकारहरू अपहरण हुँदैछ। यत्रो ठुलो सुशासन पनि नागरिकको एउटा आधारभूत अधिकार हो। सुशासनको अधिकारको गम्भीर उल्लङ्घन भएको छ, चरम भ्रष्टाचार छ मुलुकमा। आज चाहिँ के छ भने 7-7 अरब, एउटा
दिनेशजी, म तपाईँलाई एकैछिन रोक्न चाहन्छु। रामनारायण विडारीजी, ठ्याक्कै भन्नुहोस् है,
मात्रै एपिसोडमा 7 अरबको चाहिँ भ्रष्टाचार भएको, यत्रो ठुलो गरिमा
होइन यसबारे हामी केही समयपछि कुरा गरौँ। रामनारायण विडारीजी, दिनेश त्रिपाठीसँग तपाईँ सहमत हुन सक्नुहुन्छ आज?
होइन, दिनेशजीसँग कसरी सहमत हुनु? उहाँ हाम्रो देशको कुरा गर्नुहुन्छ, अरूको कुरा सुनेर उहाँ आफ्नै स्वविवेकको कुरा गर्नुहुन्न, उहाँ अमेरिकाको विरोध गर्न सक्नुहुन्न, उहाँ इरानमा हस्तक्षेप भएको विरोध गर्न सुन्नु न, उहाँ इरानको चाहिँ इरानमा गएर अमेरिकाले अर्काको देशमा डाङ डाङ गोली ठोकेर त्यहाँको शासकलाई खोजी खोजी मार्छ, त्यसमा उहाँ बोल्नुहुन्न, किन उहाँलाई त्यो उहाँ समर्थक गर्नुहुन्छ।
किन भन्नुहोस् त, उहाँले अमेरिकाको विरोध गर्न किन सक्नु? रामनारायण विडारीजी, तपाईँ बताउनुहोस्, आज रहस्य खोलिदिनुहोस्।
त त्यस कारणले मैले के भनेको छु भने उहाँले बोलेको कुरा नेपालको कुरा त हो, तर नेपालीको हैसियतले, नेपालको नागरिकको हैसियतले जे गर्नुपर्ने कर्तव्य हो नि त्यो गरे जस्तो मलाई लाग्दैन।
त्यसको समर्थन म गर्दिनँ।
सरकारले धेरै काम गलत गर्यो होला,
तर मानवाधिकारको घटना आज तपाईँले जसरी उहाँले यति वृत्तान्त बताउनु भयो नि, उल्लङ्घन भएको कुरा त उहाँले बताउनु भयो नि जताततै।
मानव अधिकारको उल्लङ्घन भएको कुरा सरकारले कहिले समर्थन गरेको छ त?
रामनारायण विडारीजी,
सरकार त मानव अधिकार उल्लङ्घनकर्तालाई सजाय गर्नुपर्छ, होइन, कानुन बमोजिम गर्नुपर्छ।
खोइ सजाय भएको हाम्रो देशमा बताउनुहोस् त, एउटा तथ्याङ्क मलाई दिनुहोस् त रामनारायण विडारीजी।
अब दिनेश त्रिपाठीले भने मान्छेलाई समातेर ल्याएर कारवाही गरे मानव अधिकार हुने, अनुसन्धान अधिकारीहरूले अनुसन्धान गर्दै गरेर खोजी गरेर वास्तविक अपराधीलाई समातेर ल्याएर कारवाही गर्यो भने त्यो चाहिँ मानव अधिकार उल्लङ्घन हुने हुन्छ र? वास्तविक अपराधी पत्ता लगाउनको निम्ति हेर्नुहोस् त, तपाईँले चाहिँ धेरै रियल घटनाहरू हुन्छन् यस्तो। निर्मला हाम्री छोरी हो, निर्मला पन्त हाम्री छोरी हो, हाम्रो बहिनी हो, हाम्री सन्तान हो। उसमाथि भएको ज्यादती, अपराध, बलात्कार अथवा हत्या, यो प्रकारको घटना घोर भत्सर्ना गर्ने र त्यसलाई कारवाही गर्नुपर्ने सरकारको कारवाही मैले भनिसकेको त त्यसबारेमा त मैले भने त्यसबारेमा सरकारले को मार्फत गर्नु पर्यो?
भर्सना गरेर मात्रै पुग्दैन रामनारायण विडारीजी, एक्सन गर्नुपर्छ, कारवाही हुनुपर्छ, अपराधीलाई पक्रनुपर्छ। खोइ तपाईँले अहिलेसम्म अपराधीलाई पक्रन सक्नु भएको?
दिनेशजीको सरकार, दिनेशजीलाई म काङ्ग्रेस भन्छु, उहाँ कहिल्यै पनि मानवाधिकारवादी होइन। उहाँ 48 सालमा भएको अपराध, मान्छेलाई छनी छनी गोली ठोक्ने अपराधी सरकार थियो नि त्यो बेला, त्यो बेला बोल्नुहुन्न थियो उहाँ, मानवाधिकार यही भयो भन्नुहुन्थ्यो।
मैले जहिले पनि मानवाधिकारको उल्लङ्घनमा जहिले पनि मैले विरोध जनाएको छु, असहमति जनाएको छु, चाहे जसले गरोस्।
अहिलेको मानवाधिकार भनेको, अहिलेको मानवाधिकार सुन्नु न, अहिलेको मानवाधिकार होइन, अहिलेको मानवाधिकार भनेको मान्छेलाई अघि मानवाधिकार आयोगको सदस्यज्यूले भन्नुभयो मान्छेलाई खाने अधिकार, उहाँ बोल्नुहुन्न थियो, मान्छेलाई हिँड्ने अधिकार, मान्छेलाई उपचार गर्ने अधिकार, मान्छेको शिक्षाको अधिकार, पोलिटिकल अधिकार मात्रै अधिकार हो र?
मोहना अन्सारीजी, तपाईँ किन बोल्नुहुन्न?
त्यसकारणले
रामनारायण विडारीले भन्नुभयो मान्छेले खाने अधिकार, बोल्ने अधिकार पाउनुपर्छ नि, तर तपाईँले बोल्नु भएन, उहाँले भन्नुभयो नि त।
होइन, मैले अघि नै होइन, मैले उहाँले सायद मलाई भन्नुभयो होइन,
बोल्नु भएपछि
होइन, सङ्केत त्यही गर्नुभयो।
उहाँले मलाई भन्नुभयो होइन। खासमा कस्तो भयो भन्दाखेरि हामीले नै भनेका छौँ, राष्ट्रिय मानव अधिकार आयोगको हिजो हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई बुझाएको प्रतिवेदन हेर्नुभयो भने यहाँले, मैले एउटा मात्रै उदाहरण दिन्छु। बालबालिकाको शिक्षा पाउने अधिकार, नेपालको संविधानले बालबालिकाको निशुल्क शिक्षा पाउने, अझ मातृभाषामा शिक्षा पाउने अधिकार हुनेछ। तर हामी कहाँ त्यही मानव अधिकार आयोगको एउटा प्रतिवेदनको एउटा मात्रै अंश मैले अहिले यहाँलाई सुनाइदिन्छु। 12 वर्ष उमेर पुगेका किशोर किशोरीहरू 3 लाख विद्यालय बाहिर छन्। एउटा मात्रै डाटा भने मैले। शिक्षाको अधिकार त नितान्त मौलिक हक हो नि, र त्यो कुण्ठित भएको खण्डमा हामीले कस्तो किसिमको नागरिक जन्माउनेछौँ, पहिलो कुरो। त्यसपछि दोस्रो कुरो, आज पनि हिजो भर्खरको पत्रिका यहाँले उठाएर हेर्नुभयो भने सुदूरपश्चिममा डाक्टरले पनि त्यहाँका नागरिकलाई हेप्छ। सुदूरपश्चिममा डाक्टरले पनि त्यहाँका नागरिकलाई हेप्छ भनेपछि नागरिकको न्यूनतम आवश्यकता भनेको स्वास्थ्य अधिकार, न्यूनतम प्यारासिटामोल, जीवनजल, त्यसपछि आवश्यक परेमा बेसिक हेल्थ केयर पाउनुपर्ने अधिकार हो नि, त्यो पनि प्रत्याभूत नभइरहेको कतिपय ठाउँहरूमा छन्। आज पनि सुत्केरीहरूले ज्यान गुमाइरहेका छन्। भर्खर जन्मिएका बच्चाहरूलाई हामीले धनुषटङ्कारबाट बचाउन सकिरहेका छौँ। कारण के छ भन्दाखेरि जति पनि अस्पतालहरू छन् त्यहाँ चाहिँ दूरदराजका अस्पतालहरूमा त्यो किसिमको विशेष सुविधा छैन।
किनभने तपाईँले जुन किसिमको दूर दराजको कुरा गरिरहनु भएको छ मोहना अन्सारीजी, तपाईँ हरेक ठाउँमा पुग्नु भएको छ, तर हाम्रो देशको कुरा गर्दाखेरि नेपाली जनताले बाँच्न पाउनुपर्छ शान्तिपूर्ण रूपमा।
विशेष पक्कै पनि पक्कै पनि पक्कै पनि होइन।
तर आज त्यो अवस्था छ राज्यमा, देशमा?
कता कता कस्तो छ भन्दाखेरि नि, एक किसिमले हामीले एउटातिर हेर्ने हो भने सुरक्षित वातावरण अझ पनि भइसकेको छैन। आज पनि त्यो विस्फोट हुने, दिनदहाडे मान्छेलाई मार्ने क्रम जारी छ, रोकिएको छैन। भर्खरै हामी 2 हप्ता यो हामी 70औं मानवाधिकार दिवस मनाउँदैछौँ, विश्वव्यापी घोषणापत्रको 70औं मानवाधिकार दिवस मनाउँदैछौँ। अस्ति भर्खर अद्यावधिक निर्वाचन गर्ने भनेर घोषणा भएको दिन राति मान्छेलाई जिउँदै गोली हानेर मारियो। हिजो सिराहामा बम विस्फोट भएको छ। ती घटनाहरू त भइरहेका छन्, रोकिएका त छैनन् ती क्रमहरू। तर कस्तो भयो भन्दाखेरि हामी होइन, कम भएको छ, कम भएको छ, कम भएको छ।
तर विगतमा भन्दा कम भएको छ नि घटना। तपाईँले हेर्दाखेरि, निहाल्दाखेरि, बुझ्दाखेरि होइन, अहिले त लोकतान्त्रिक सरकार छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार यो सरकारले काम गर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन, मैले पनि त्यही कुरा भनिरहेको छु ऋषिजी, आशा गर्ने ठाउँहरू छन्, आशा गर्ने ठाउँहरू हामीसँग छन् र पर्याप्त मात्रामा आशा गर्ने ठाउँहरू छन्। त्यसमा चाहिँ हामीले विश्वास दिलाउनु पर्ने अझ थप वातावरण चाहिएको छ।
दिनेश त्रिपाठीजी, तपाईँलाई थाहा छ मानवाधिकारवादीहरू भनेको डलरवादी हो भनेर धेरैले भन्छन्। तपाईँ पनि त्यो डलरको प्रभावमा पर्नु भएको छ। उहाँले भन्नुभयो नि तपाईँ अमेरिकाको विरोध गर्न सक्नुहुन्न, रामनारायण बिरामीले भन्नुभयो नि त,
पहिलो कुरा त उहाँले होइन, पहिलो कुरा उहाँले जुन भन्नुभयो त्यसको कुनै त्यसमा सत्यता छैन। पहिलो कुरा जुन जहाँ पनि मानवाधिकारको उल्लङ्घन हुन्छ विश्वव्यापी रूपमा, चाहे त्यो अमेरिकाले गरोस् चाहे त्यो नाटोले गरोस्, होइन
तर तपाईँले बोल्नु भएको छैन। काङ्ग्रेसको नेतृत्व सरकार हुँदाखेरि मानवाधिकार उल्लङ्घन भएको थियो, तपाईँले बोल्नु भएन।
मैले बोलेको छु, मैले
कहाँ बोल्नुभयो तपाईँले भन्नुहोस् त?
होइन, ऐतिहासिक रूपमा हेर्ने हो भने जुन पनि सरकार आए पनि पूर्ण रूपमा मानवाधिकारको संरक्षण भएको अनुभूति जनताले पाउन सकेका छैन, जुन पनि
पाएको छैन अहिलेसम्म जुनसुकै
होइन हो
सरकार आए पनि।
सरकारको कुरा गर्दाखेरि,
होइन ठिक छ,
त्यो कुरा चाहिँ भन्नुपर्छ हामीले।
किनभने 2047देखि अहिलेसम्मको कुरा गर्ने इतिहासलाई हामीले चाहिँ नि
होइन ठिक छ, होइन ठिक छ, ठिक छ,
होइन,
भुल्नु हुँदैन।
होइन ठिक छ, मानव अधिकारको होइन होइन
विश्लेषण चाहिँ हामीले गर्नुपर्छ है, सही रूपमा
47
होइन होइन ठिक छ, तर के होइन ठिक छ, तर एउटा के हो भने दुईटा गल्तीले होइन, सुन्नुहोस् न, टु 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 होइन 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 सुन्नुहोस् न, two wrongs cannot make one right.
आकलन गर्नुपर्छ है, तथ्याङ्क राखेर गरौँ। तपाईँसँग आँकडा पनि हुनुपर्छ है, कसले कहाँ कुन सरकार हुँदाखेरि मानवाधिकारको उल्लङ्घन गर्यो 2047 सालदेखि अहिलेसम्म तपाईँले बताउनुपर्छ।
दुईटा गल्ती मिलेर एउटा सही बन्न सक्दैन। हिजो काङ्ग्रेसको सरकारमा मानव अधिकारको उल्लङ्घन भएको थियो, त्यसकारण आजको मानव अधिकारको उल्लङ्घन जायज छ। हिजोको पनि नाजायज थियो, आजको पनि नाजायज छ। तर आज म के भन्छु भने आज मानव अधिकारको हननको मात्रा बढेको छ। र
कसरी बढ्यो तथ्याङ्क दिनुहोस् न, तपाईँ बताउनुहोस् न, तपाईँ कहाँ बढेको छ तपाईँ बताउनुहोस्, किनभने तपाईँ वरिष्ठ अधिवक्ता हो, तथ्याङ्क तपाईँले बताउनुपर्छ उल्लङ्घन कहाँ कहाँ भएको छ।
आज तपाईँ हेर्नुहोस्, आज आज होइन तथा तपाईँ मानव अधिकार आयोगको प्रतिवेदन नै हेर्नुहोस्, हो त्यो प्रतिवेदनले नै मानव अधिकारको उल्लङ्घनको मात्रा बढेको छ।
होइन, प्रतिवेदन मैले पढेको छु, तपाईँ भन्नुहोस् न।
नेपालमा भ्रष्टाचारको मात्रा बढेको छ।
बढेको हो मोहना अन्सारीजी विगतभन्दा?
टिआइएको तपाईँको ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदन हेर्नुहोस्, त्यसमा बढेको छ। र अर्को कुरा के छ भन्नुहोस् भने जस्तो यो निर्मला पन्तको घटना मुलुकको एउटा प्रतिनिधि घटना हो, त्यसमा के भएको छ भने सरकारको सुन्नुहोस्, म एउटा यसमा let me complete it, मलाई भन्नु दिनुहोस्।
एउटा कुरा कस्तो छ भन्दाखेरि नि,
त्यसमा के छ भने 4-5 वटा अपराध त यसै भइसक्यो नि, त्यसमा निर्दोष व्यक्तिलाई फसाउने कोसिस भयो, त्यो नै एउटा अपराध हो। झुटो प्रमाण बनाउने कोसिस भयो, त्यो नै एउटा गम्भीर अपराध हो। यातना दिएको छ, त्यो नै एउटा अपराध हो। 4-5 वटा निर्दोष नागरिकलाई गोली हानिएको छ, हेर्नुहोस्, होइन त्यो मात्र होइन, हेर्नुहोस्, होइन होइन होइन
तपाईँले निर्मला पन्तको बलात्कारपछि हत्याको घटनालाई मात्रै लिनुभयो नि त, समग्र रूपमा देशभरिको घटनालाई तपाईँले दिन सक्नु भएन,
अनि
देश
तथ्याङ्क दिन सक्नु भएन।
एउटा उदाहरण दिन्छु।
होइन होइन सुन्नुहोस्, होइन सुन्नुहोस् न, देशभरि नै बढिरहेको छ।
हामीले
तर एउटा कुरा के छ भने अब अहिले हामीले यो सानो टक प्रोग्राममा जम्मै देशभरिको घटना एउटा प्रतिनिधि हामीले ट्रेन्ड बुझ्नुपर्छ।
होइन,
ट्रेन्ड के छ भने ट्रेन्ड भनेको कहीँ के छ भने डेटोरिएटिङ छ, खतरनाक हुँदै गएको छ। धेरै तपाईँ हेर्नुहोस्,
ग्राफिक्स बढेको हो, ठ्याक्कै भन्नुहोस् त, कोट अनकोट।
अनि एउटा कस्तो छ भन्दाखेरि 77 जिल्लामा राष्ट्रिय मानवाधिकार आयोगले गरेको एउटा अनुगमनबाट के देखिन्छ भन्दाखेरि यो हामीले जिल्लाको सिचुएसन पत्ता लगाउनको लागि हामीले अनुगमन गरेका थियौँ।
दण्डहीनता बढेको छ।
त्यसमा के देखिन्छ भन्दाखेरि महिला र बालबालिकामाथि हिंसा बढेको छ जिल्लाको अवस्था।
हो, उहाँको हो मानव अधिकार आयोगको कुरालाई त आधिकारिक मान्नु पर्यो नि।
रामनारायण विराट, आज जसरी तथ्याङ्क आयो तपाईँले हेर्नुभयो,
र एउटा कुरा सबभन्दा
त्यसको अर्को तथ्याङ्क होइन, अनि एउटा अर्को तथ्याङ्क बताइदिन्छु।
राष्ट्रिय मानवाधिकार आयोगको प्रवक्ता र सदस्यले भन्नुभयो मोहना अन्सारीजीले।
नेपाल प्रहरीकोमा जुन डाटा छ नि 72-73को डाटा हेर्नुभयो भने 800 छ। त्यसपछि 73-74मा हेर्नुभयो भने त्यो डाटा बढ्दैछ 850को लगभग र अहिले आएर 1200मा पुगेको छ।
र सबभन्दा खतरनाक कुरा के छ भने मानव अधिकारको उल्लङ्घनमा शून्य सहिष्णुता हुनुपर्दछ। तर के छ भने मानव अधिकार उल्लङ्घनकर्तामा राज्यले नै संरक्षण दिने काम गरिरहेको छ।
दिनेश, अब म रामनारायण विडारीलाई सोध्न चाहन्छु, सुन्नुहोस्, तपाईँले भन्नुभयो राज्यले नै किन यसरी उल्लङ्घन गरिरहेछ?
र अहिले हेर्नुहोस्, हो
चौतर्फी रूपमा उहाँले तथ्याङ्क दिनुभयो, संरक्षण गरिरहेछ राज्यले,
संरक्षण दिने काम गरिरहेको छ।
होइन होइन, अब होइन होइन, उहाँ त अहिले तपाईँ यसरी सिस्टममा बोल्नुहोस् न, तपाईँ बोल्दा मैले त बोलिनँ होइन।
र उहाँ त फेरि के भन्नुहुन्छ, उहाँ त अमेरिकाको कुरा होइन। हेर्नुहोस्, म त अमेरिकाले मानवाधिकारको हो। ल ठिक छ, ल बोल्नुहोस्, तर तपाईँले मैले बोल्दा पनि बोल्नुभयो।
मैले चाहिँ के भने उहाँले खास गरेर मानवाधिकार आयोगको सदस्यसँग मेरो अहिले ध्यान गएको छैन उहाँलाई, किनभने उहाँको ड्युटी नै, सुन्नु न, होइन, उहाँको ड्युटी नै, त्यो आयोगको ड्युटी नै मानव अधिकारको उल्लङ्घन भएको कुरालाई इङ्कित गरेर त्यसलाई न्यूनीकरण गर्ने काममा हाम्रो संविधानले मानवाधिकार आयोगको व्यवस्था गरे हो।
किन गएको छैन? मानवाधिकार आयोगको सदस्य तपाईँको ध्यान किन गएन आज रामनारायण विडारीजी?
मानवाधिकार आयोग स्वतन्त्र छ र ऊ सक्षम हुनुपर्छ, उसलाई प्रभावकारी बनाउनुपर्छ भन्ने राज्यको मान्यता हो। अब अहिले समस्या परेको चाहिँ
त्यसो निष्पक्ष छ मानवाधिकार आयोग, स्वतन्त्र छ, ठ्याक्कै भन्नुहोस् है तपाईँ रामनारायण विडारीजी।
मानवाधिकार आयोगलाई अहिले मानवाधिकार होइन, मानव अधिकार होइन, मानवाधिकार आयोगलाई अहिले हामीले विरोध गर्नुपर्ने वा आलोचना गर्नुपर्ने कुनै काम छैन।
प्रधानमन्त्रीले कटाक्ष पनि गर्नुभएको छ आज आयोगमा पुगेर।
मानवाधिकार आयोग त्यस्तो आयोग हो जसलाई
त्यस भए तपाईँ आज मोहना अन्सारीको प्रशंसा गर्दै हुनुहुन्छ उहाँको कामको, होइन?
होइन मोहना अन्सारी मात्र होइन, मानवाधिकार आयोग भनेदेखि त उहाँ सदस्य हुनुहुन्छ।
बताउनुहोस् न तपाईँ टिमको कुरा गरेको भए क्या।
त्यस कारणले मानवाधिकार आयोगले गर्ने काम कारबाहीलाई चाहिँ नि हल्का ढङ्गले टिप्पणी गर्नु हुँदैन, किनभने त्यो मानवाधिकार आयोग भने त्यस्तो संस्था हो जो मान्छे आमाको गर्भबाट फुत्त भूमिमा झर्न साथ प्राप्त गर्ने अधिकारको संरक्षण गर्ने हो। कसैले कानुन बनाइदिएर, अमेरिकाले कानुन बनाइदिएर, बेलायतले कानुन बनाइदिएर हामीले मानवाधिकार पाए होइन। हामीले मानवाधिकार बाई बर्थ, जन्मसिद्ध अधिकार पाए। मान्छेले खाने अधिकार, मान्छेले हिँड्ने अधिकार, मान्छेलाई बोल्ने अधिकार, यो सम्पूर्ण अधिकार के थियो नपाए भए अहिले दिनेश यहाँ जिउँदै कसरी आउनुभयो त?
तर त्यो अधिकार आज नेपाली जनताले पाएका छैनन् रामनारायण विडारीजी,
नपाए भए
धेरै जनताले पाएका छैनन्।
उहाँ त आउनु भएको छ त। हो, त्यस्तै तपाईँले अहिले यसरी कार्यक्रम कसरी चलाउनु भएको छ?
यसको मतलब
मानवाधिकार अन्तर्गत चलाउनु भएको छ। मैले यसरी कसरी बोलिराखेको छु? मानवाधिकार अन्तर्गत बोलेको छु। यदि मलाई कसैले अहिले हस्तक्षेप गर्छ भनेदेखि हो, त्यो चाहिँ उहाँको पालामा, काङ्ग्रेसको पालामा, उहाँको पालामा, पञ्चायतको पालामा भयो।
तर हाम्रो देशमा बोलेको कारणले धेरै मान्छेलाई प्रताडित पनि पारिएको छ, दुःख पनि दिएको छ, जेल पनि हालिएको छ, इतिहास साक्षी छ।
अहिले भएको छैन, अहिले भएको छैन। अहिले आर्थिक रूपमा कमजोर भएको देश हुनाले, हामी गरिबी भएको देश हुनाले, आइएनजिओ र एनजिओले लुटेर खाएको देश भएको हुनाले, अमेरिका र बेलायतका पैसा ल्याएर खाएको देश भएको हुनाले, यहाँ युद्ध बढ्ता भयो भने पैसा आउँछ भनेर युद्ध पिपासुहरू मानवाधिकार कर्मी भएको हुनाले हाम्रो देश बिग्रियो।
को हो भन्नुहोस् त, युद्ध पिशाच को बताउनुहोस् आज, त्यस्ता मानवाधिकारवादी को छन्?
त्यस्ता मान्छेहरूका कारणले हाम्रो देश बिग्रियो। त्यस कारणले मैले के भन्छु भने हाम्रो देशलाई अगाडि बढाउनको निम्ति अहिले आर्थिक रूपमा मानवाधिकार, सामाजिक रूपमा मानवाधिकार, अघि नै सदस्यजीले भनिराख्नु भएको छ नि, अघि जुन त्यो महिलाहरूको बारेमा, बालबालिकाको बारेमा, अपाङ्गहरूको बारेमा, दलितहरूको बारेमा, पिछडिएका वर्गहरूको बारेमा बोलिराखेको भने सामाजिक विभेद, सामाजिक न्याय, सामाजिक रूपमा चाहिँ रूपान्तरण गर्न नसकिएको कुरा हो। त्यस कारणले अब बल्ल मेलो सुरु भएको छ, बल्ल चाहिँ नि यो सरकार आएको छ, अब मेलो सुरु भएको छ। अब बिस्तारै ठगी खाने युद्ध पिपासु मानवाधिकार बन्नेहरूको चलन पनि जान्छ, अब बिस्तारै त्यो सिद्धिन्छ।
युद्ध पिपासु भनेको तपाईँ हो क्या दिनेश त्रिपाठीजी?
त्यस कारणले युद्ध भएन कि यहाँ चाहिँ नि लडाइँ भएन कि बर्बाद, लडाइँ भएन भने त कसरी खाने, मानवाधिकारको वकालत गरेर डलर कसरी
किनभने
अब यस्तो छ, युद्ध गरेर लडाकुको अर्बौं रुपियाँ झ्वाममा पार्ने उहाँहरू नै हो।
ल्याउने भन्ने कुरा छ। हेर्नु, यो समस्या छ। अब त्यस्तो समस्या उहाँको पालो आएको हो, उहाँको पालो आइसक्यो हो भने के हो तपाईँले भन्नु पर्यो
युद्धको दौरानमा होइन, सुन्नु, होइन होइन
होइन,
नि।
होइन,
म त भन्दैछु त,
रामनारायणजी भन्नुहोस् न, तपाईँ केही छ भन्नुहोस्।
होइन, अब पुरा कार्यक्रमभरि तपाईँ एक्लैले बोल्नु भएन नि त, अरूलाई पनि त पालो दिनु पर्यो नि।
मैले के भनिराखेको छु त मैले त के भनिराखेको छु भने अहिलेको नेपालको मानवाधिकारको चरण भनेको पोलिटिकल अलिअलि कम हुँदै गयो। अब वाक स्वतन्त्रता, विचार अभिव्यक्तिको स्वतन्त्रता, छापखाना तथा प्रकाशनको स्वतन्त्रता, सूचनाको स्वतन्त्रता बिस्तारै हामीले प्राप्त गरेका छौँ। हामीले प्राप्त नगरिराखेको, हामीलाई नपुग भइराखेको आर्थिक सम्बन्धी, सामाजिक सम्बन्धी स्वतन्त्रताहरू हुन्। आर्थिकमा भनेको अब कोही मान्छे चाहिँ कामै नगरिकन खरबपति बन्ने, कोही मान्छे चाहिँ दिनभरि काम गरेर मर्लान्त हुन्छ, बेलुका खानासम्म नपाउने। यो मानवाधिकारको बारेमा उहाँहरू कुरा उठाउनुहुन्न, किनभने यो त कम्युनिस्टको कुरा भन्नुहुन्छ।
दिनेशजी,
होइन, अब
अब यस प्रकारका
किनभने आज तपाईँले जुन जो तर्क
होइन होइन सुन्नुहोस्,
अहिलेको मानवाधिकार
गर्नुभएको छ अत्यन्त पूर्वाग्रही भयो भने रामनारायण बिरामीको भयो आयो उहाँ,
म एउटा होइन होइन उहाँको पहिलो कुरा के भन्नुभयो भने उहाँले युद्ध पिपासु। एउटा कुरा के छ भने युद्धबाट सबैभन्दा बढी लाभान्वित हुने त उहाँकै पार्टीका नेताहरू हो। अरबौँ रुपियाँ लडाकुहरूको उहाँले चाहिँ घोटाला गरेको होइन, त्यसको घोटाला गरेको यत्रो आइसक्यो होइन होइन, त्यसको बारेमा अख्तियारसँग फाइल छ, कारवाही भइरहेको छैन, सारा वर्ल्डलाई थाहा छ, सारा नेपालीहरूलाई थाहा छ, अरबौँ रुपियाँको त्यहाँ घोटाला भएको छ।
त्यो प्रमाण तपाईँसँग छ, घोटाला गरेको प्रमाण होइन, बताउनुहोस् तपाईँ, बोलेर मात्रै भएर आधार दिनु पर्यो नि।
आज प्रचण्डको सम्पत्तिको स्रोत के हो? उहाँले अरबौँ रुपियाँ भन्नुहुन्छ, त्यो पहिला त आफ्नै नेताहरूतिर औँला ठडाउनु पर्यो नि। उहाँको जुन चाहिँ यत्रो सांसदको छ, यत्रो अरबौँ रुपियाँको घर किन्नुभयो चाहिँ कहाँबाट आएको छ? त्यस कारण के छ भने उहाँहरूले आफ्नो सम्पत्तिको स्रोत त देखाउनु पर्यो नि।
प्रचण्डजी त आफ्नो घरमा बसेको होइन नि, अरूको घरमा बसेको, डेरामा बसेको हो नि।
अब छोडिदिनुहोस्, अब यस्तो कुराहरू चाहिँ के छ भने अरू हामीलाई त कसैले आफ्नो घरमा बस्न दिएको छैन, उहाँलाई मात्रै किन यत्रो आलिसान घरमा बस्न दिएको छ? यो प्रश्नहरू उठ्नु पर्यो। यस कारण के छ भने युद्धबाट सबैभन्दा बढी युद्धको दौरानमा यत्रो लुटपाट भयो, त्यसबाट को लाभान्वित हो? त्यस कारण के छ भने र अहिले पनि के छ भने यत्रो युद्धपछि यत्रोचोटि उहाँहरू प्रधानमन्त्री हुनुभयो, सारा हुनुभयो, द्वन्द्व पीडितलाई अहिले पनि न्याय दिनु भएन, आफ्नो कार्यकर्तालाई न्याय दिन सक्नु भएको छैन। र उहाँको आफ्नै कार्यकर्ताहरू होइन होइन सुन्नुहोस् एकछिन एकछिन, मैले बोल्दाखेरि अब तपाईँ नबोल्नुहोस् बिरानी, एकछिन एकछिन तपाईँ नबोल्नुहोस् है, मैले बोल्दाखेरि उहाँको आफ्नै कार्यकर्ताहरू आज उहाँहरूमाथि आक्रमण गरिरहेका छन्, विष पान गर्न तयार छन्
हामीले दिन्छौँ,
तर दिनेशजी सुन्नुहोस् है, तपाईँले बोल्न दिनुपर्छ है, सुन्नुहोस् है, लोकतन्त्रमा बोल्न पाउनुपर्छ, रामनारायण बिरामीजीले बोल्न पाउनुपर्छ।
भनेपछि उहाँहरूले होइन होइन सुन्नुहोस् न, हो होइन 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 बोल्न त पाउनुपर्छ, मैले बोल्ने बेलामा त बोल्नु भएन नि त, उहाँले बोल्न अघि बोल्दाखेरि त उहाँले नाम बोल्नु भएन।
तपाईँले छ नि, तपाईँलाई अन्तर्राष्ट्रिय प्र्याक्टिस थाहा छ टक सोको?
होइन सुन्नुहोस् होइन सुन्नुहोस्, उहाँले होइन होइन हुन्छ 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 एकछिन मलाई होइन, मैले आफ्नो कुरा बोल्न पाउनु पऱ्यो कि परेन?
आरोप प्रत्यारोप जहाँ पनि हुन्छ, सिएनएन र बीबीसीमा पनि हुन्छ, आज तक पनि हुन्छ, तपाईँले फेस गर्न सक्नु पर्यो नि।
कि बेडारीजीले मात्रै वान म्यान टाक सो हो कि तिनजनाको हो? त तिनैजनाले बोल्न पाउनु पऱ्यो नि, समानुपातिक रूपमा बोल्न पाउनु पऱ्यो नि। त्यस कारण एउटा कुरा के छ भने यो यत्रो ठुलो जुन चाहिँ के छ भने मुलुकमा दण्डहीनता व्याप्त छ, आज यत्रो उहाँकै पार्टीका कार्यकर्ताहरूले न्याय पाएका छैनन्, उहाँकै पार्टीका कति सदस्यहरूको चाहिँ के छ भने बेपत्ता बनाइएका छन्, उनीहरूले न्याय पाएका छैनन्, उनीहरू हामी कहाँ आउँछन् हामीले मद्दत गर्नुहोस् भनेर। बेपत्ता त आखिर उहाँहरूकै कार्यकर्ताहरू बेपत्ता बनेका छन्।
त्यसमा तपाईँ चाहिँ पैसा लिएर काम गर्नुहुन्छ दिनेश त्रिपाठीजी,
पैसा लिएर काम गर्ने होइन। अब तपाईँ फेरि यस्तै कुरा गर्नुहुन्छ।
होइन? तपाईँमाथि आरोप त छ नि, गम्भीर आरोप त छ नि, रामनारायण बिरामीले लाउनु भयो।
होइन सुन्नुहोस्, आरोप त जसले जसमाथि पनि लगाइदिए हुन्छ नि, तपाईँले जसलाई जे आरोप, तर त्यो आरोपलाई तपाईँ प्रमाणित गर्नुहोस्, म यो वकालत पनि छोडिदिन्छु, म सार्वजनिक जीवनमा आउँदै आउँदैन, तपाईँको टकसोमा पनि आउँदैन, तर प्रमाणित गरेर देखाउनुहोस्। त्यो खालि के छ भने यो एउटा चाहिँ चलन चल्तीको केही शब्दहरू छाड्ने कुरो छैन, म चुनौती दिन्छु, तपाईँले प्रमाणित गर्नुहोस्, बिरानीजीले गर्नुहोस्, म यो टाकसोमा कहिले आउँदैन।
होइन, विराटजीको कुरा गरेको मैले त।
होइन होइन ल प्रमाणित गरेर देखाउनुहोस् न, प्रमाणित गरेर देखाउनुहोस् न।
विराटजी केही छ तपाईँसँग
होइन मेरो
तर तर तर
प्रमाण छ?
कुरा अब मेरो पालो
तर तर सुन्नुहोस्,
होइन
आयो,
होइन सुन्नुहोस् न, पालो अहिले
होइन विराटजी,
पालो
आउला, पालो आउला, त्यस
होइन दिनेशजी सुन्नुहोस्, विराटजीले प्रमाण
उहाँले दिनुभयो त मलाई। अब
ल ठिक छ, ल बोल्नु, ल ठिक छ।
दिन्छु भन्नुभएको छ, दिनुहोस् प्रमाण।
हेर्नुहोस्, लडाकुहरूलाई सुविधा दिनु पर्यो भनेर हाम्रो पार्टीका नेता सरकारमा गएर कुनै सुविधा दियो भने उहाँले मुद्दा हाल्नुहुन्छ, खबरदार दिनु हुँदैन। त्यसपछि यो पीडितहरू बेपत्ताहरूको बारेमा न्याय दिनु पर्यो, यिनीहरूलाई पनि केही दिनु पर्यो भन्यो भने उहाँले खबरदार 2/3 बहुमत यहाँ हेर यहाँ अधिनायक बाधा आयो भनेर उफ्रिनुहुन्छ। अब एउटा चाहिँ नि कर्मचारी सर्व गर्नु पर्यो, एउटा कसैलाई केही गर्नु पर्यो भने अधिनायक बाधा हो ल भन्नुहुन्छ। भनेपछि उहाँहरू अहिले स्वतन्त्र रूपमा
तर सर्वसत्तावाद लादेको कुरा त काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि बताउनु भएको छ नि।
काङ्ग्रेसको सभापतिले भनेको राजनीतिक कुरा हो, उहाँहरूको चाहिँ अराजनैतिक कुरा हो। अराजनैतिक कुरा गरेर
दिनेशजी तपाईँ राजनीतिक कुरा गरिरहनु भएको छ नि।
होइन अब सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नुहोस् न, यदि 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 लोकतान्त्रिक मूल्य र मान्यतामाथि कहीँबाट आक्रमण हुन्छ, मानव अधिकारमाथि आक्रमण हुन्छ, विधिको शासनमाथि आक्रमण हुन्छ, त्यो कुरा मैले बोल्नै पर्छ, हामी सबैले बोल्नुपर्छ, हामी सबैको सरोकारको विषय हो।
है, अब अराजनैतिक अनि अराजनैतिक कुरा गर्ने।
यो मुलुक भनेको खालि केही टाठाबाटाको मात्र होइन, राजनीतिज्ञहरूको मात्र होइन, नेकपाका नेताहरूको मात्र होइन या पार्टीका नेताहरूको मात्र होइन, हामी सबैको होइन, काङ्ग्रेसका पनि, काङ्ग्रेसको मात्रै पनि होइन।
अनि काङ्ग्रेस मात्रै हो नि, तपाईँ आफै काङ्ग्रेस हो भने के को मानवाधिकारवादी हो?
ठिक छ, हो नि, होइन होइन,
त्यसो भन्नु न, आफू काङ्ग्रेस भएर बोल्नु न,
एउटा कुरा
सुन्नुहोस् एउटा, होइन होइन होइन, सुन्नुहोस् एउटा कुरा,
आफ्नो सक्कली अनुहार देखाउनुहोस्। तपाईँले अन्ध अन्धका पैसा लिनको निम्ति मानवाधिकारवादी भन्ने।
हामी
म कुनै पार्टीको भोटर हुन सक्छु र भोटर हुनै पर्छ, उम्मेदवार पनि हुनुपर्छ, हो।
ल उम्मेदवार उहाँ काङ्ग्रेसको उम्मेदवार,
तर एउटा कुरा के छ भने मेरो अभिव्यक्तिको स्वतन्त्रतालाई कसैले खोज्न सक्दैन।
अनि
मैले के छ भने मैले चाहिँ के छ भने आफ्नो व्यक्तिगत स्वतन्त्रताको प्रयोग गरिरहेको छु र मैले आफ्नो हो होइन हनन गरेको छैन,
व्यक्तिगत स्वतन्त्रता प्रयोग गरेर अर्काको हनन पार्नु भएन नि।
होइन, नेपालको
हनन गरेको छैन। बेरनजी तपाईँ सुन्नु, तपाईँले
संविधानले पनि व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूति गर्छ।
हो त्यसमा स्वतन्त्रताको मैले आफ्नो त्यहाँ तपाईँ हेर्नुहोस्, मैले आफ्नो अन्तरात्माको आवाज बोल्ने हो। मलाई चाहिँ के छ भने कुनै पार्टीसँग त्यो कुरा मिल्न जाला मिल्न नजाला, कुनै पार्टीको कहिले समर्थन हुन जाला विरोध हुन जाला, त्यो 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 त्योसँग मेरो सरोकार छैन।
कहिले म सदस्य बन्ला कहिले नबन्ला,
होइन, तपाईँले पनि आज खुलासा गरिदिनुहोस् त, म काङ्ग्रेसको नेता हो भनेर भन्नुहोस् न दिनेश त्रिपाठीजी, तपाईँ किन लुकाउनुहुन्छ?
तर म एउटा लोकतन्त्रवादी हो, लोकतन्त्रमा विश्वास गर्छु, विधिको शासनमा विश्वास गर्छु र चाहिँ के
त्यसो भने त कुरै सकियो नि।
नेपाली कङ्ग्रेसलाई तपाईँ समर्थन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
छ गर्छु।
हो।
होइन, चुनाव लड्नु भएको थियो भने
मैले
मोहनाजी,
हो
एउटा कुरा अनि एउटा कुरा
दण्डहीनताको कुरा पनि आयो होइन, यहाँ पछिल्लो समय मानवाधिकार उल्लङ्घन घटनाहरूको समीक्षा गरिरहँदाखेरि उहाँहरूको अभिव्यक्तिसँग तपाईँको विमति छैन दुवैजनाको,
होइन, मलाई उहाँहरू दुईजनाको अभिव्यक्तिमा मलाई त्यति धेरै केही भन्नु पनि छैन, किनभने चाहिँ उहाँहरू दुवैजना स्वतन्त्र व्यक्तित्व हुनुहुन्छ। एकजना प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, उहाँ आफै पनि कानुन व्यवसायी पनि हो, धेरै जानकार हुनुहुन्छ। दिनेशजी पनि वरिष्ठ अधिवक्ता हो, उहाँ पनि धेरै जानकार हुनुहुन्छ। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि हरेक तहबाट हरेक तब्काबाट मानवाधिकारको संरक्षण सम्वर्धन हुनुपर्छ र विशेष गरेर राज्यको पहिलो दायित्व चाहिँ मानवाधिकारको संरक्षणमा केन्द्रित हुनुपर्छ। मैले यो भनिरहँदाखेरि अहिले हामीसँग हिजोकै मात्रै प्रतिवेदन यहाँले पनि हेर्नुभयो होला। मेरो अर्को पनि के आग्रह छ भन्दाखेरि दण्डहीनताको संस्कार अब त्याग्नु पर्यो, मानवाधिकारको संस्कारलाई विस्तार गर्नुपर्ने बेला भएको छ, हुन सकिरहेको छैन, हुन सकिरहेको छ।
तर विस्तार त भएको छैन हाम्रो देशमा। आज ग्रामीणमुखी जनताको समस्या हेर्नु त कति छ।
माननीयज्यूले आफै पनि भनिसक्नुभयो, रामनारायण विडारीज्यूले आफै पनि भनिसक्नुभयो, हामीले चाहिँ वास्तविक रूपमा जति पनि संविधानमा लेखेका जति पनि कुराहरू छन् त्यो वास्तविक रूपमा जनतामा रूपान्तरण गरेर देखाउनु पर्यो, समाजमा त्यो किसिमको त्यो छवि झल्किनु पर्यो आजको दिनमा। र हामीले जबसम्म त्यो गर्न सक्दैनौँ हाम्रो जनता चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकारबाट वञ्चित भइ नै रहन्छन्।
आज लोकतान्त्रिक शासन छ देशमा, तपाईँलाई थाहा छ, दुईटै मतको सरकार छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि उहाँको पनि प्रतिबद्धता एकदमै जोडतोडका साथ आएको छ। उहाँले आफै पनि आजै भन्नुभएको छ।
आज मानवाधिकार आयोगमा गएर उहाँले भन्नुभएको कुरामा तपाईँको विमति छैन होइन, प्रधानमन्त्री बोलेको कुरामा ठ्याक्कै भन्नुहोस्, कोट अनकोट, तपाईँ मानवाधिकार आयोगको प्रवक्ताको नाताले।
होइन, कोट अनकोट भन्ने, कोट अनकोट भन्ने कुरा छैन, तर के कुरा छ भन्दाखेरि हेड अफ स्टेट भएको भएर उहाँले जे जे कुरा भन्नुभएको छ, उहाँले धेरै कुरा म गर्छु भन्नुभएको छ। अब हेर्ने बेला चाहिँ जनताको छ।
तर उहाँले भन्नुभएको छ निर्मला पन्तको हत्याराको कुरा उहाँले सङ्केत गर्नुभयो त अहिले तत्कालै पक्रन सकिँदैन।
होइन, कस्तो छ भन्दाखेरि होइन होइन त्यो
विश्वका राजनेताहरूको हत्या जसरी भएको थियो त्यस्ता अपराधीहरूलाई पनि अहिलेसम्म पक्रेको छैन। अमेरिकाको पूर्व राष्ट्रपति कुरा पनि गर्नुभयो उहाँले, सङ्केत त गर्नुभयो नि उहाँले।
होइन, त्यो कुरामा चाहिँ नेपाल प्रहरीको कहीँ कमी कमजोरी छ भने त्यो कुरा चाहिँ नेपाल सरकारले नै जिम्मा लिनुपर्छ। पहिलो कुरा एउटा के छ भन्दाखेरि नेपालमा लामो समयदेखि महिला हिंसाको कुरामा सबैले मौनता साध्नु भएको छ। बलात्कार हत्याको घटनामा, घरेलु हिंसाको घटनामा सबैको मौनता छ। के भनिदिनुहुन्छ भने भर्याङबाट लडेको भनिदिनुहुन्छ, घाँस काट्न गएको आफै बेपत्ता भएको, आफै झुन्डेर मरेको भनिदिनु, त्यो अस्वीकार्य छ अबको दिनमा चाहिँ। अबको दिनमा महिला हिंसाको घटना अथवा बालिकाहरू
त्यो किसिमको चेतना ग्रामीणमुखी महिलाहरूमा आएको छ पछिल्लो समय तपाईँले अध्ययन गर्दाखेरि?
एकदमै आइराखेको छ, एकदमै आइरहेको छ। नभए प्रहरीमा उजुरी गर्ने क्रम बढ्दो हुँदैन थियो। मान्छेहरू सचेत भएको छन्, हिंसाबाट आक्रान्त भएको छन्। जुन देशमा चाहिँ हिंसा के चाहे महिला होस् चाहे पुरुष होस् चाहे तेस्रो लिङ्गी होस् चाहे अपाङ्गता भएको व्यक्ति, जसले चाहिँ हिंसा भोग्छ नि त्यो देशमा विकास चाहिँ सम्भव हुँदैन।
दिनेशजी, हाम्रो देशमा महिलाहरूको कुरा गर्दाखेरि, अधिकारको कुरा गर्दाखेरि नारी हिंसा आजको मुख्य एजेन्डा बनेको छ है।
हजुर हो, होइन होइन, यसमा हामीले गम्भीर रूपमा आवाज उठाइरहेको छौँ र यो महिलाहरूको मात्रै सवाल होइन, यो राष्ट्रिय सवाल हो।
त्यतातिर तपाईँहरूको ध्यान गएको छ कानुनविदहरूको?
किनभने महिलाहरूको अस्मिताको प्रश्न, जुन समाजमा महिलाहरूको इज्जत छैन, महिलाहरूको सुरक्षा छैन, त्यो समाज नै असुरक्षित छ। त्यसकारण के छ भने यसलाई एउटा व्यापक एउटा एजेन्डाको रूपमा हेरिनु पर्दछ र जिरो टलरेन्स महिलाहरूको हिंसा, यौनिक हिंसा र सबभन्दा एउटा गम्भीर कुरा के छ भने द्वन्द्वको दौरानमा ठुलो सङ्ख्यामा महिलाहरू हिंसाको शिकार भए र कसैलाई पनि त्यो सम्बोधन गरिएन।
त्यो राज्य पक्षबाट पनि भयो, गैर राज्य पक्षबाट पनि भयो र अहिले पनि त्यसको निरन्तरता छ र यो चाहिँ इन्टेन्सिफाई एकदमै यसको सघनता बढ्दैछ र राज्य चाहिँ यसमा उदासीन देखिन्छ। राज्य चाहिँ राज्यले कुनै कदम चालेको छैन। जस्तो भन्नुहोस्, भारतमा जब एउटा त्यो रनिङ बसमा एउटा रेप भयो, कत्रो त्यसपछि तुरन्तै बर्मा आयोग बनाइयो, प्रतिवेदन आयो, कानुनमा सुधार गरियो, हो नि, होइन होइन, ठुलो ठुलो सुधार हो।
ठुलो आन्दोलन भयो नि त्यहाँ त, भारतमा त आन्दोलन भयो, आन्दोलनको निष्कर्ष पनि भयो। तपाईँलाई थाहा छ त्यहाँ त
होइन, एउटा के कुरा
आज वास्तवमा आज
बलात्कारीलाई छ नि त्यहाँ त मृत्युदण्ड
छ होइन,
म के भन्छु भने आज म के भन्छु भने
दिनुपर्छ भन्ने बहस सुरु भयो र निर्णय पनि गर्यो।
एउटा कुरा के भन्न थप्नु पर्ने मात्रै हो के एउटा कुरा,
निर्मला पन्तको घटना त्यही हो। निर्मला पन्तको घटनाबाट नेपालले लेसन लिनुपर्छ र वास्तवमा के छ भने के के कानुनमा के सुधार गर्नुपर्छ, फास्ट ट्र्याक सुरु गरिनुपर्दछ, यसको उच्च स्तरीय आयोगहरू बन्नुपर्दछ र यस्तो कुरामा चाहिँ के छ भने राज्यले तत्परता देखाउनुपर्छ। तर वास्तवमा के छ भने प्रधानमन्त्री त के छ भने एउटा चाहिँ हास्यास्पद कुरा गर्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भने क्यानेडीको हत्यारा, हेर्नुहोस् हेर्नुहोस् होइन होइन, क्यानेडीको हत्यारा त आइडेन्टिफाई छ नि त, ओसवाल्ड भन्ने हो।
अनि त्यहाँनिरको हत्यारालाई अहिलेसम्म पक्रेको छैन नि त।
खालि के कुरा पत्ता लागेन भने यसको पछाडि CIA छ कि केजीबी छ कि अरू कुन तत्त्व छ भन्ने कुरामा एउटा ठुलो डिबेट त्यहाँ वर्षौँसम्म छ। तर के छ भने व्यक्ति त आइडेन्टिफाई भएको छ नि, त्यसको पछाडिको अर्गनाइज फोर्सको थियो भन्ने कुरा हो। त्यस कारण उहाँ त एउटा अज्ञानतामा बोल्नुहुन्छ। प्रधानमन्त्रीज्यूको के छ भने उहाँ त्यसरी त्यसलाई एउटा जनरलाइज गर्न मिल्छ, अमेरिकामा पत्ता लागेन त्यस कारण हामीले पनि पत्ता लगाउनु हुँदैन, यस्तो कुरा गर्नुहुन्छ।
रामनारायण विराटजी,
अनि एउटा मात्रै मैले यसमा एउटा कुरा थप्न मात्रै खोज्छु मैले।
उहाँको चाहिँ ठोस हेर्नुहोस्, जब बम दिदीबहिनीलाई एरेस्ट गरियो, उहाँको कस्तो खालको अभिव्यक्ति आयो कि एउटा प्राइम मिनिस्टरले एउटा अनुसन्धानको प्रक्रियामा एउटा हस्तक्षेप दिने गर्ने खालको उहाँले अशोभनीय अभिव्यक्तिहरू दिनुभयो।
अनि
त्यस्तो बोल्न मिल्छ प्रधानमन्त्रीले? उहाँको त्यो संवेदनशीलतै देखिँदैन।
एउटा कुरा
उहाँको चाहिँ के छ भने हजुर
दिनेशजी, अब म मोहनाजीको ठ्याक्कै भन्नु तपाईँको
होइन, मैले एउटा कुरा मात्रै थप्न मात्रै एउटा कुरा के खोजेको भन्दाखेरि लामो समयदेखि हत्या, हिंसा, बलात्कारको घटनाहरू भइरहे र त्यो हत्या, हिंसा, बलात्कारको घटनाहरूलाई सम्बोधन गर्नका लागि जुन किसिमको रिफर्म र पुनर्संरचना हुनुपर्ने थियो नि अनुसन्धान प्रक्रियामा, अनुसन्धान अधिकृतहरूमा, त्यो किसिमको हुन नसकेको आजको दिनको अनुभूति चाहिँ छ।
रामनारायण विडारीजी, किनभने तपाईँको पार्टी देशको सरकारको बागडोर समातेर बसेको छ, नेतृत्व गरेको छ नि। आजको दिनमा छ नि सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टीतिर छ। यो सरकारले मानवाधिकारको पूर्ण रूपमा प्रत्याभूति दिनुपर्छ, ग्यारेन्टी पनि गर्नुपर्छ, जनतालाई आश्वस्त पनि पार्नुपर्छ।
अनि यो दुई तिहाईको सरकार हो, एउटा पावरफुल सरकार हो र धेरै कुरा मान्छेको जनताको एक्सपेक्टेसन चाहिँ छ, एक्सपेक्टेसन छ।
तर पावरफुल शक्तिशाली सरकार छ आज जनताको लागि त। अहिलेसम्मको सबैभन्दा इतिहासको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली हो, बीपी कोइराला पछिको कुरा गर्ने हो भने। अब ठ्याक्कै मलाई बताउनुहोस् त, प्रधानमन्त्रीले निर्मला पन्तको बलात्कारपछि हत्या गरिसकेपछि सिरियसली त्यो कुरालाई गम्भीर रूपमा टेकअप किन गर्नु भएन? यो जनताको प्रश्न है।
होइन होइन,
मलाई धेरैले भनेका छन् सिधा मलाई चाहिँ यसबारे तपाईँले बहस गर्नुपर्छ भनेर मलाई हजारौँ फोन आएको छ।
यसा तपाईँलाई मात्र होइन, हामीलाई पनि आएको छ। संसदमा नै हामीले यो कुरा उठाएका छौँ। निर्मला पन्तको बलात्कारी हत्याकारीलाई आइडेन्टिफाई अथवा अनुसन्धान गरेर पत्ता लगाएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने उहाँहरूको मात्रै माग होइन, हाम्रो पनि माग हो, संसदको पनि माग हो।
मेरो एउटा विशेष आग्रह मान्यज्यूलाई एउटा विशेष आग्रह के छ भन्दाखेरि निर्मला जस्तै अन्य दिदीबहिनीहरूलाई पनि त्यही किसिमको छ जुन चाहिँ पेन्डिङ छ प्रहरीमा, त्यो अनुसन्धानै भएको छैन।
अब
विधि विज्ञान प्रयोगशालामा त्यस्ता प्रमाणहरू पनि बसिरहेको छन् जहाँबाट चाहिँ त्यो प्रमाणलाई भेरिफाई गर्ने, त्यो प्रमाणको अन्वेषण गर्ने, त्यो कुरासहित कस्तो भएको छ भने बलात्कार र हत्याको घटनालाई हत्या भनेर क्लोज गर्ने सिस्टम चाहिँ एकदम स्थापित छ।
यो अहिले चलेको होइन, यो पहिल्यैदेखि चल्दै आयो, अब तोड्नुपर्छ हो।
हो, तोड्नु चाहिँ पर्छ यो कुरा।
पहिल्यैदेखि चल्दै आयो। पहिला दिनेशजीहरू बोल्नुहुन्न थियो, अहिले अब हामी बोलेका छौँ, अब तोड्नुपर्छ भन्ने हो। म अहिले त्यो एसपी जुन छ जसलाई बर्खास्त गर्यो, त्यो बर्खास्त गरेको पुगेन भन्ने मान्छे मध्ये हो। किनभने उसले प्रमाण लोप गरेको होइन भने बर्खास्त किन गरे, प्रमाण लोप गरेको हो भने फौजदारी कसुर अनुसारको सजाय किन नगरे भन्ने मेरो प्रश्न छ सरकारलाई नै।
हो, बल्ल पोइन्टमा आउनुभयो,
त्यस
अपराध संहितामा उल्लेखै छ त्यो कुरा।
बल्ल पोइन्टमा आउनुभयो।
कारणले हामी त्यो कुरामा अडान लिन्छौँ। तर
अडान लिएर मात्र भने व्यवहारमा उतार्नु पर्यो नि त।
त व्यवहारमा उतार्ने भने त होइन होइन, ट्वाक्र्याक्कै मै सरकार मै प्रधानमन्त्री त होइन नि।
वर्तमान प्रधानमन्त्रीले काम गर्नु पर्यो, केपी शर्मा ओलीले, गृहमन्त्री रामबहादुर थापा बाजाले गर्नु पर्यो, होइन पहल गर्नु पर्यो,
त्यस कारणले त पहल भने के, संसदमा बोल्ने हो हाम्रो काम, जुलुस गर्न पर्ने हो, हामीले यहाँ आएर भन्ने हो।
प्रत्याभूति दिनु पर्यो नि जनतालाई, अपराधीलाई पक्राउनलाई सरकार लागेको छ भन्नु पर्यो नि त।
त्यसपछि हो अब दुई तिहाईको कुरा सुन्नु न,
निर्दोष मान्छेलाई फसाउने काम त सरकारले गर्नु भएन, समात्ने दुःख दिने त्यो मानवाधिकारको उल्लङ्घन होइन र रामनारायण बिराटीजी?
दुई तिहाईको सरकारको कुरामा अलिकति काम गरेको दुई तिहाईको दम्ब भन्ने उहाँहरू नै फेरि ए दिनेशजीहरू दुई तिहाईको दम्ब यो अरे। अब एउटा चाहिँ नि उसलाई सरुवा गर्यो या कसैको बर्खास्त गर्यो, अब अनि एउटा न्यायाधीशलाई संसदले के गर्छ, एउटा न्यायाधीशलाई उहाँलाई अहिले प्रधान न्यायाधीश नबनाउने भन्छ संसदले।
होइन, राम्रो काम गर्नुभयो भने त्यो गर्दैनौँ हामी।
लहरिया हस्तक्षेप, न्यायपालिकामाथि हस्तक्षेप भनेर उफ्रिन्छन्। अब काहीँ केही चिटिक्कै गर्न फिटिक्कै चलाउन नदिने, पुरानो मेरो काङ्ग्रेसको जे थियो त्यही चलाउनु पर्छ, यसलाई छुनु हुँदैन पनि भन्ने। अनि त्यसपछि अहिले चाहिँ नि हामीलाई पनि दुःख लागेको छ, देशमा हिजोभन्दा आज आर्थिक सामाजिक रूपमा प्रगति हुँदै गएको छ। अब क्राइम भने कस्तो चिज हुँदो रहेछ भनेदेखि जति जति समाज विकास भयो त्यो चाहिँ क्राइम अपराधको पनि विकास हुँदो रहेछ है।
अमेरिका पनि छ अपराध त नभएको होइन, विश्वमा शक्तिशाली मुलुक हो नि अमेरिका, विकास
अब कहाँ छैन यो भारतको कुरा गर्नुभयो, भारतमा प्रत्येक दिन होइन
होइन, अपराध समाजको चरित्र जस्तो भइसक्यो, चरित्र
चरित्र हो, तर त्यसलाई रोक्नु पर्यो, नियन्त्रण
हो,
भइसकेको छ, त्यसलाई नियन्त्रण
गर्नु पर्यो, कारवाही गर्नु पर्यो,
भारत
गर्नुपर्छ।
अपराधीलाई कारवाही गर्न सक्ने हिम्मत राख्नु पर्यो
सुन्नु न,
होइन,
सरकारले।
भारतमा प्रत्येक दिन हत्या र बलात्कार हुन्छ दर्जनौमा।
समाजमा
किन हामीभन्दा ठुलो देश छ, धेरै ठुलो छ।
तर हामी कहाँ त ग्राफिक्स त बढेको छ नि पछिल्लो समय, तपाईँले वात्तै बढेको छ बलात्कारको घटनाको कुरा गर्ने हो भने।
त्यसकारणले
हामी सानो मुलुक हो, हामीले धेरै व्यवस्थापन गर्न सक्छौँ, धेरै राम्रो व्यवस्थापन गर्न।
अहिले यो अब बलात्कारका कुरालाई धेरै एङ्गलबाट हेरेर हामीले न्यूनीकरण गर्नुपर्ने हुन्छ। सामाजिक सुधार गर्नुपर्ने हुन्छ, आर्थिक सुधार गर्नुपर्ने हुन्छ, हाम्रो सांस्कृतिक सुधार गर्नुपर्ने हुन्छ, कानुनी सुधार गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण काम रातारात ओलीजी चाहिँ प्रधानमन्त्री भएको 6 महिना र वर्ष दिनभित्रमा टक टक किन भएन? 5 वर्ष लगाएको यो सरकार 5 वर्ष लगाएको हो, एक वर्ष पनि बित्या छैन।
तर जनताको अपेक्षा छ नि त कम्युनिस्ट पार्टीको सरकारसँग, अपराध घटोस्, विकास होस्, भ्रष्टाचारीलाई कारवाही होस्, जेलमा कोचोस्, सबैको चाहना छ नि त।
त्यस कारणले काम गर्दैछ भन्ने कुरो बुझ्नु पर्यो नि हो। त्यस कारणले अहिले हामी
किनभने तपाईँलाई जनताले त्यसै मत दिएका होइनन् नि।
होइन, त्यस कारणले म त अहिले पनि आरोप लाउँछु, काङ्ग्रेसले कस्तो कस्तो पुलिस भर्ना गरेछ, बलात्कारीलाई बचाउने पुलिस काङ्ग्रेसले भर्ना गर्दो रहेछ।
रामनारायण बिरालजी,
हामीले भर्ना गरे हो त्यो पुलिस, हामीले तालिम दिए हो त्यो पुलिसलाई।
के हो दिनेश त्रिपाठीजी, के हो?
कस्तो पुलिस ल्याएछ,
होइन, अब यस्तो छ,
होइन सुन्नुहोस्
कस्तालाई तालिम, कस्तो फेरि चुप लाग्नुहोस् तपाईँ, कस्तालाई तालिम दिएछ, कस्तो तालिम दिएछ होइन?
यस्तो छ, अब उहाँले मात्र एकजना बोल्ने कार्यक्रम टक हो भने त म भन्नु केही छैन।
के तपाईँले बोलिसक्नु भएको छैन, मेरो पालो हो नि अहिले।
होइन
अनि कस्तोलाई तालिम दिएछ अरे पुलिसलाई भन्दा तालिम दिए पुलिस त प्रमाण लोप गर्ने पुलिस। कस्तोलाई एसपी बनाएछ त्यो हो त कारवाही खोस्नेसम्म त छ।
हो त त्यस्तोलाई कारवाही गर्नु पर्यो नि, तपाईँले कारवाही गर्ने नगर्ने होइन, खोसेर हुन्छ, मुद्दा चलाउनु परेन, यातना दिन पाउँछ होइन।
अब तपाईँ हेर्नु न, अब पुनर्बहाली गर्नुपर्छ भने भोलि बहस गर्न जान्छ यही मान्छे नै, अब के गर्ने?
छोड्नुहोस् त्यो कुरा होइन, त्यो कुरा होइन।
अब त्यस कारणले मैले यति भने
तपाईँले के छ भने फलानाले भर्ना गर्यो भन्ने कुरै हुँदैन।
त्यस कारणले अहिले सरकार संवेदनशील छ, निर्ममतापूर्वक तिनीहरूलाई कारवाही गर्छ र जसरी भए पनि निर्मला पन्तको हत्यारालाई पक्राउ गर्छ
राज्यले
दिनेशजी, रामनारायण बिरालजीको तर्कसँग तपाईँको विमति छैन होइन?
र कारवाही गर्छ।
काङ्ग्रेसकै कारणले सबै कुरा भइरहेछ देशमा।
होइन, यो कुरा होइन होइन होइन, सुन्नुहोस् न, काङ्ग्रेसले गल्ती गर्यो, पञ्चायतले गल्ती गर्यो, त्यस कारण हामीले डबल गल्ती गर्न पाउनुपर्छ, यस्तो तर्क भनेको यो गम्भीर रूपमा गैर जिम्मेवार छ।
पञ्चायत र काङ्ग्रेस दुईटा होइन, काम गर्नुपर्छ भने न
काङ्ग्रेसले होइन, काङ्ग्रेसले यो भर्ना यस्तो पुलिस गर्यो, तपाईँले के छ भने जसैसुकै भर्ना गरोस्, यदि उसले गल्ती गर्छ, अपराध गर्छ भने उसलाई कानुन बमोजिमको दण्ड दिनु पर्यो, कारवाही गर्नु पर्यो, अनुसन्धान हुनु पर्यो, त्यसलाई चाहिँ के छ भने न्यायको दायरामा ल्याउने अहिले प्रेजेन्ट गभर्मेन्टको काम हो नि। फलानाले भर्ना गर्यो त्यसमा निरी भएर बस्ने, त्यो निरी हो होइन।
गरे छैन त,
किन
म यो
तपाईँले भर्ना गरे हामीले
तपाईँ
बहसलाई एउटा
खोस्यौँ।
होइन कहाँको होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म एउटा कुरा भन्छु।
सहज बनाइदिन्छु, यो बहसलाई अलिकति सहज बनाइदिन्छु।
यदि त्यो हो भने जस्तो भन्नुहोस् न, यही निर्मला पन्तको कुरा किन आइरहेछ भने यो एउटा प्रतिनिधि घटना हो। मोहनाजीले भने जस्तो सिरिज अफ यस्तो घटना अपराधहरू भएको छ, तर एउटा प्रतिनिधि घटना हो।
म यो बहसलाई एउटा सहज बनाइदिन्छु।
जस्तो यसमा के के 5-6वटा जस्तो भन्नुहोस् न, तपाईँको नक्कली प्रमाणहरू सिर्जना गर्ने, एउटा चाहिँ उसलाई चाहिँ साबिती बयान गराउने नक्कली भयो नि, त्यसमै पहिला त तिनीहरूलाई त्यसमै मुद्दा चलाउनु पर्यो कि परेन? त्यस कारण के हो भने राज्य चाहिँ किन आज एउटा पुलिसलाई बचाउनको लागि किन यत्रो
तर राज्यले यदि
म एउटा
संयन्त्र लागेको छ
कसैलाई छ नि सङ्ख्या
यो बहसलाई
राज्यको यो हो।
गर्न पनि सक्छ, अनुसन्धान पनि गर्न सक्छ, समात्न पनि सक्छ है सरकारले चाह्यो भने, तर निर्दोष मान्छेलाई समात्न पाउँदैन,
त्यस कारण के छ भने त्यसमा एउटा के देखिन्छ भने निर्मला पन्तको घटनामा होइन होइन एउटा कुरा के बुझ्नु हो, पाइँदैन हो। र एक्ज्याक्टली वास्तवमा के छ भने यो किन यत्रो भइरहेको छ, किन राज्य संयन्त्र लागेको छ भन्दाखेरि मलाई यसमा एउटा आशंका के छ भने यसमा सत्ता ग्यालेरीमा ठुलो पहुँच भएका मान्छेहरूको यसमा संलग्नता छ।
त्यसमा म सहमत छु। को को छ भन्नुहोस् आज तपाईँ भन्नुहोस्।
होइन, अब म त मैले होइन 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 म अब मैले होइन मैले म होइन म त्यसको होइन जनता ठिक छ, वास्तवमा के हो भने नभए होइन, मैले त एउटा अनुमान गर्ने, अनुमान किन गर्ने हो भने अनुमान होइन, अनुमान के गर्ने हो भने किनभने राज्य किन हात धोएर पछाडि लाग्यो, एउटा अपराधीलाई बचाउनको लागि सारा संयन्त्र किन लाग्यो भन्दाखेरि के छ भने यसमा सत्ता ग्यालेरीमा धेरै ठुलो पहुँच भएका व्यक्तिहरूको हात हुनुपर्छ भनेर अनुमान गर्न सकिन्छ।
होइन तपाईँले बताउनुपर्छ दिनेशजी, तपाईँले जुन किसिमको भन्नुभयो नि सत्ता ग्यालेरीको कुरा गर्नुभयो, को को छन् बलात्कारमा संलग्न बताउनुहोस्, जनता जान्न चाहन्छन् आज दिनेशजी। होइन अनुमान गरिसकेपछि नाम पनि दिनु पर्यो, तथ्याङ्क पनि गर्नु पर्यो।
र अब यसको चाहिँ के छ भने क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो, होइन भने एउटा होल स्टेट लाग्छ, होइन?
मोनाजी, हामी अब केही समय विश्राम लिन्छौँ, भन्नुहोस् है, ठ्याक्कै भनिदिनुहोस्।
होइन, मैले एउटा महत्त्वपूर्ण कुरा अघि नै भनेको थिएँ, राज्यको पुनर्संरचना हुँदाखेरि सुरक्षा निकायभित्र पुनर्संरचना हुन सकेन। मैले कारण किन उठाएको भन्दाखेरि मैना सुनवार, रिना रसाइली, जनकपुरमा भएका 5 जना युवा बेपत्ता बनाइएको, यो सुरक्षाकर्मीकै संलग्नता। तर हामी कस्तो गर्यो भन्दाखेरि एउटा व्यक्ति कुनै इन्स्टिट्युसनभित्र आइसकेपछि त्यो इन्स्टिट्युसनमा रिवार्ड र पनिसमेन्ट दुइटै हुन्छ। र पहिल्यैदेखि के कुरा भयो भन्दाखेरि जब हामीले कुनै पनि घटनामा कसैलाई कारवाही गर्न सक्दैनौँ, त्यसको निष्पक्ष अनुसन्धान हुन सक्दैन, त्यसपछि यो रिपिटेड दोहोरिरहन्छ र आज पनि त्यही भइरहेको छ।
तर हाम्रो देशको सुरक्षा निकायको कुरा गर्नुहुन्छ भने विश्वमा पनि एकदम नाम कमाएको हो नि त नेपाल प्रहरीले त।
होइन, मैले त्यो एप्रिसिएट गर्छु। मैले कुनै कुनै बेलामा एउटा वर्ड प्रयोग गर्छु। मलाई इस्ट टिमोरको साथीहरूले, मलाई सोमालियाका साथीहरूले, मलाई सुडानका साथीहरूले, डार्फुरका साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि Nepal police is the best policing भन्नुहुन्छ, तर why is the worst policing in the country, question त्यो छ के।
म त्यही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु पुनः।
धन्यवाद।
धन्यवाद।
मोनाजी, अब हामी निष्कर्षमा पुगौँ, किनभने समरीमा हामीले जसरी कुरा गऱ्यौँ तपाईँलाई थाहा छ अहिलेको अवस्थामा देशको मानवाधिकारको अवस्था एकदम राम्रो छ, सन्तोषजनक छ भन्ने तपाईँको कुरा आयो समरी कुरा गर्दाखेरि।
र पूर्णता म त्यो भन्न सक्दिनँ अहिले। पूर्णतया किन भन्न सक्दिनँ भन्दाखेरि मैले आफै नै सुरुवात गर्दाखेरि धेरै कुराहरू हुन बाँकी छ भनिसकेँ मैले। हामीले अहिलेको अवस्थामा आएर अब प्रिभेन्सनमा काम गर्नु पर्यो। प्रिभेन्सनमा घटना भइसकेपछि होइन,
अब राज्यले के गर्दाखेरि मानव अधिकारको प्रत्याभूति जनताले पाउँछन्, समग्र 3 करोड जनताले?
न्यूनतम आवश्यकता, न्यूनतम आधारभूत आवश्यकताको परिपूरण हुनु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगारी पाउनु पर्यो जनताले, खान पाउनु पर्यो समयमा। आजै पनि छन्, अझै पनि छन्।
हाम्रो देशमा खान नपाउने मान्छे पनि छन् अझै, कति प्रतिशत छन् ठ्याक्कै?
मैले अहिले त्यति अनुसन्धान त गर्न सकेको छैन, तर हामीले जहिले पनि बाजुरामा खाद्यान्नको अभाव भयो भनेर बेला बेलामा सुन्छौँ। त्यसै गरेर कर्णालीको अब हिउँ पर्छ त्यसपछि हामीले सुन्छौँ त्यो कुराहरू। र हरेक पटक पुरानो क्वालिटीविहीन खाद्यान्नहरू हामीले दूरदराजका ठाउँमा सप्लाई गरेर हैजा फैलायौँ भनेर हामीले सुन्छौँ। त्यसकारण कस्तो छ भन्दाखेरि कहिलेकाहीँ खाएर पनि मृत्यु भइरहेको छ, कहिलेकाहीँ खान नपाएर पनि मृत्यु भइरहेको छ। त्यो अवस्था चाहिँ अहिले पनि छ। त्यसकारण पूर्ण रूपमा म चाहिँ यहाँले भन्नुभयो जस्तो मानवाधिकारको एकदमै बेस्ट इक्जाम्पल नेपालमा छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
दिनेशजी, किनभने हाम्रो देशको मानवाधिकार कुरा गर्दाखेरि विश्वको चासो रहन्छ, अमेरिकाको, युरोपियन युनियनको, किन भन्नुहोस् त के कारणले उनीहरूले तपाईँहरूलाई केही लगानी गरेका छन्, कानुन व्यवसायीहरूलाई, आइएनजिओहरूलाई,
होइन, कसैले गरे होला, तर त्यसको बारेमा मलाई जानकारी छैन। तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने नेपाल एउटा स्ट्राटेजिक जोनमा छ, दुईटा बिग पावरहरूको बिचमा नेपाल छ, त्यसकारण नेपालमा अन्तर्राष्ट्रिय चासो छ।
मानवाधिकारवादीहरूलाई?
र एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने बिङ ए स्मल नेसन हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ एउटा नैतिक शक्ति हुनसक्छ। नेपालमा हामीले मानवाधिकारको, लोकतन्त्रको, सुशासनको राम्रो अभ्यास गर्यो भने नेपालको चाहिँ अत्यधिक सम्भावना छ। नेपालको जसो प्रधानमन्त्रीजी समृद्धि समृद्धि भन्नुहुन्छ, तर भाषण गरेर मात्र समृद्धि हुँदैन। यत्रो कुशासन छ, यत्रो चाहिँ भ्रष्टाचार छ, राजनीतिक अस्थिरतातर्फ मुलुक अगाडि बढ्दैछ, मानवाधिकारको व्यापक उल्लङ्घन छ, दण्डहीनता छ। त्यसकारण समृद्धिको लागि, सुशासनका लागि एउटा के आवश्यक छ भने पहिलो कुरा यो दण्डहीनतालाई समाप्त गर्नु पर्यो, जवाबदेहिताको संस्कृति सुरु गर्नु पर्यो, पारदर्शिता हुनु पर्यो।
पारदर्शी छैन अहिले हाम्रो देशमा, जवाबदेहिता छैन।
पारदर्शी छैन, पारदर्शी जसो भन्नुहोस् म तपाईँले भनौँ, एउटै प्रोजेक्टमा 7 अरब रुपियाँको घोटालाको कुरा आइरहेको छ, यसमा अनुसन्धान गराउनु पर्दैन, छानबिन गराउनु पर्दैन, संसदीय समितिले पनि यो कुरा उठाइसकेको छ। एउटा के छ भने यत्रो गरिबीबाट नागरिकहरू आक्रान्त छन्, अघि उहाँले भन्नुभयो भोकमरीको कुराहरू छ, र भोक विरुद्धको अधिकार, गरिबी विरुद्धको अधिकार एउटा मानव अधिकार हो। जहाँ गरिबी हुन्छ त्यहाँ मानव अधिकार फस्टाउनै सक्दैन। एउटा अध्ययनले के देखाएको छ भने यदि कुनै देशमा 7,000 8,000 भन्दा कम यदि त्यहाँको प्रति व्यक्ति डलर प्रति व्यक्ति आएछ भने त्यहाँ लोकतन्त्र स्थिर हुनै सक्दैन, किनभने नागरिकले आफ्नो भोट बेच्न थाल्छ, मतदाताहरूले चाहिँ के छ भने भोट बेच्न थाल्छ, त्यसको व्यापार हुन थाल्छ।
तर हाम्रो देशका नेताहरू पैसा दिएर भोट किन्छन् नि।
हो हो, एकदम एकदम हो।
दिनेश त्रिपाठी, तपाईँ त चुनाव लडेको मान्छे हो नि।
त्यस कारण हामीले के देखिरहेको छौँ भने अहिले जस्तो निर्वाचन प्रक्रिया हामी जनताको सार्वभौम सत्ता भन्थ्यौँ नि, वास्तवमा यो त के छ भने यो धनको सार्वभौम सत्ता भइसक्यो। मनीले यो होल डेमोक्रेसीलाई हाइजेक गरिसक्यो। आज जसले पैसा खर्च गर्छ उही चुनाव जित्छ। आज ठुल्ठुला नेताहरू जो आफूलाई राष्ट्रिय स्तरको नेता भन्नुहुन्छ, उहाँको चुनाव खर्च, वास्तविक चुनाव खर्च सुन्यो भने तपाईँले आश्चर्य लाग्ला, पचासौँ करोड छ, पचासौँ करोड छ हो।
10 करोड 20 करोड पनि छ होइन, 50 करोड पनि छ। त्यसबारेमा हामी आगामी दिनमा कुरा गरौँला।
त्यसकारण के छ भने अनि त्यत्रो पैसा खर्च गर्नेले हो हो एकदम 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 हो।
दिनेश अब किनभने नेताहरू धनी भए जनताहरू गरिब भएको छन् हाम्रो देशमा, मलाई धेरै नै भनेका छन्। यसबारेमा म घन्टौँ बहस गर्न तयार छु। रामनारायण विडारीजी, तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओली प्रचण्ड आजको हाम्रो देशको एकदम दूरदर्शी नेता भनेर तपाईँले बताउनु भएको छ, तपाईँले बताउनु भएको थियो मसँग। साँच्चै भन्नुहोस् त, अब हाम्रो देश कहाँ छ आज मानवाधिकारको कुरा गर्दाखेरि? दिनेशजीले भन्नुभयो कुशासन छ, भ्रष्टाचार छ जताततै, किन यस्तो भइरहेछ?
दशकौँ अथवा शताब्दीौँदेखिको यो अपराधीहरूले राज्य गरेका देश, विभिन्न प्रजातन्त्रका नाउँमा, राजतन्त्रका नाउँमा, विभिन्न नाममा गरेका त्यो सबै धोई पखाली गर्नुपर्ने बेला आएको छ। सब ठाउँ मर्मत सम्भार गर्नुपर्ने भएको छ। सब ठाउँमा ओभरअल गर्ने भन्छन् नि, त्यो गर्नुपर्ने बेला आएको छ, बेला भएको छ। त्यस कारणले वर्तमान सरकारलाई कस्तो अप्ठ्यारो छ त भने पुलिसमा गर्नुपर्ने, कर्मचारीमा गर्नुपर्ने, मानव अधिकार कर्मीमा गर्नुपर्ने, कसले चाहिँ नि बेइमानी गरेको छ भने हेर्न पर्ने। हाम्रो चाहिँ नि
तर अभिव्यक्ति स्वतन्त्रता आज सबै नेपालीको जनताको चाहना हो कि मानवाधिकारको कुरा गर्दाखेरि?
हो
तर प्रधानमन्त्रीले बुद्धिजीवीहरूको आलोचना गर्नुभयो नि,
आलोचना गर्नु प्रधानमन्त्रीले नपाउने त
बुद्धिजीवीहरूले प्रधानमन्त्रीको आलोचना गर्दैमा,
आलोचना गर्न सबैले पाउने, प्रधानमन्त्रीले गैर कानुनी गैर संवैधानिक काम गर्न नपाउने, त्यति मात्रै हो।
तर बुद्धिजीवीहरूले बोल्दैमा प्रधानमन्त्रीले किन रिस राग राख्ने भन्नुहोस् त?
होइन, रिस राखेर राख्यो र बुद्धिजीवी भन्ने होइन, कोही कोही भाडाका बुद्धिजीवी छन्, कोही साँच्चीकै बुद्धिजीवी छन्, दर्शनशास्त्री छन्, किसिम किसिमका बुद्धिजीवी छन्।
तीव्र असन्तुष्टि किन व्यक्त गर्ने देशको प्रधानमन्त्रीले?
जम्मैलाई कहाँ भने होला र इमान्दार बुद्धिजीवीहरूलाई भने होइन होला। अब जसले विदेशी दलाली गर्छ, नेपालको अस्मिताको विरुद्धमा जसले गर्छ त्यसलाई त भन्नु पर्यो नि।
कसले गरेको छ विदेशी दलाली भन्नुहोस् न तपाईँ बताउनुहोस् न, तपाईँले पनि तथ्याङ्क दिनु पनि हुन्छ भनौँ नभन्नुहोस् न तपाईँ जस्तो नेताले कसले नाम भन्नुहोस् ल, कसले विदेशीको दलाली गरेको छ भन्नुहोस् न तपाईँ, एकजनाको नाम भन्नुहोस् न, बुद्धिजीवी भन्नुहोस् मलाई, ल बताउनुहोस् को नाम भन्नुहोस्, तपाईँ नाम भन्नुहोस्, नाम होइन रामनारायण विडारीजी नाम भन्नुहोस्, होइन तपाईँले नाम भन्नुहोस्,
होइन, तथ्याङ्क त मैले किन दिने त्यो होइन, तथ्य काम बताइदिन्छु। कामले सुन्नु न, कामले है त, कामले तपाईँले पत्ता लगाउनु पर्यो होइन, नत्र अनुसन्धान गर्नु पर्यो।
होइन म पत्ता लगाउने नि, तपाईँले पत्ता लगाउने हो, तपाईँ काम हो, मैले त जनतालाई सूचना दिने हो, होइन तपाईँले बताउनु पर्छ पर्दैन भन्नुहोस् त, आज बताउनुहोस् तपाईँले।
अहिले के हो त भने जसले होइन सुन्नु न, जसले किन बताउने मैले त्यसमा जागिरहेको छ
अनि तपाईँले किन भन्नुभएको त होचाको भरमा तपाईँ जस्तो मान्छेले बोल्न मिल्छ?
हो मैले भने त किसिम किसिमका बुद्धिजीवी हुन्छन्, भाडाका बुद्धिजीवी हो, भाडाका बुद्धिजीवी, सैद्धान्तिक बुद्धिजीवी, दर्शनका बुद्धिजीवी।
तपाईँले भन्नु विदेशीको दलाली गर्ने बुद्धिजीवी कुरा गर्नुभयो, भाडाको बुद्धिजीवी कुरा गर्नुभयो,
बुद्धिजीवी भनेकै शब्द मिल्यो कि मिलेन विचार गर्नुहोस्। बुद्धि बेचेर जीविका गर्ने भने बुद्धिजीवी, बुद्धिजीवी बुद्धि बेचेर जीविका जेसुकै गरेर अब जीविका, अब जीविका गर्ने,
बुद्धि बेचेर होइन, बुद्धिको प्रयोग गरेर, बुद्धिको प्रयोग गर्नु पर्यो नि। तपाईँले वकिल हुनुहुन्छ, के प्रयोग गर्नुहुन्छ तपाईँले?
अब जीविका गर्ने हुनुपर्थ्यो विद्वान, हुनुपर्थ्यो विद्वान, विद्वानलाई कसले मर्यादा गर्दैन।
तपाईँले बुद्धि प्रयोग गर्नुहुन्न?
अब यहाँ चाहिँ अहिले हाम्रो देशमा मानवाधिकारको दृष्टिकोणलाई हेर्दा जे सत्य हो त्यो भन्नु पर्यो। अघि चाहिँ तपाईँले आयोगको सदस्यलाई प्रश्न राख्नुभयो, तपाईँ सन्तुष्ट हुनुहुन्छ? मानवाधिकारसँग कहिल्यै पनि सन्तुष्ट हुँदैन, कहिले पनि पूर्ण हुँदैन। पूर्ण मानवाधिकार हुन त पृथ्वीमा कुनै पनि देश छैन त्यस्तो। एउटा देश देखाउन त पूर्ण मानवाधिकार भएको देश कहीँ पनि हुँदैन त्यो हो।
अनि विश्वमा छैन भने नेपालमा नहुने पूर्ण मानवाधिकारको ग्यारेन्टी हामीले नदिने,
हुन्छ, नेपाल विश्वभन्दा अलग चन्द्रमामा भएको देश हो त। त्यस कारणले
विश्वमा अनुकरणीय उदाहरण देश नेपाल बन्न
यो त प्रयास गर्दै जाने हो,
होइन,
सक्दैन।
यो त प्रयास गर्दै जाने हो।
हामीले यसलाई चाहिँ अब पूर्ण रूपमा सन्तुष्टि गर्ने ठाउँहरू त छन् नि त।
यस्तो छ, पहिलो कुरा
जस्तै कानुनको शासनको प्रत्याभूति भएमा, जनताको न्यूनतम आवश्यकताहरू परिपूर्ण भएमा मानवाधिकारको सुनिश्चितता हुँदै हुँदै जाने हो नि त।
भएमा हो। त्यस कारण मैले भने क्रमशः हुँदै जाने हो यो
तर कस्तो छ भन्दाखेरि नेपालमा मानवाधिकार उल्लङ्घन भनेको कानुनको बरखिलाफ हुने कामहरू बढी छ।
हो। अब क्रमशः हुँदै जाने हो।
होइन, यसमा के छ भने
कानुनको बर्खिलाप त हामी आफैले पनि गरेका छौँ कि
होइन, यसमा यस्तो छ कि पहिलो कुरो प्रधानमन्त्रीजीले जुन बुद्धिजीलाई थला पार्ने कुरा गर्नुभयो त्यो गम्भीर
त्यता पनि त सर्वेक्षण गर्नु पर्यो नि।
म बहस गर्छु भन्नुभएको छ प्रधानमन्त्रीले,
अनि बहस गर्न नपाउने त भने
यो चाहिँ अमर्यादित अभिव्यक्ति हो।
अगाडि आउनुहोस् म थला पार्छु बहस गरेर प्रधानमन्त्रीले भन्नुभएको छ।
एउटा भन्नु सुन्नुहोस् न, एउटा प्रधानमन्त्री भनेको राष्ट्रको लिडर हो र एउटा चाहिँ के छ एकदमै डिग्निफाइड र एउटा होइन,
अनि प्रधानमन्त्रीले भन्न नपाउने त उहाँले भन्नुभयो।
दिनेशजी, रामनारायण
गम्भीर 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 रूपमा अमर्यादित अभिव्यक्ति हो, थला पार्ने जुन कुरा गर्नुभयो, होइन होइन, उहाँले गम्भीर रूपमा त्यो अमर्यादित अभिव्यक्ति हो, अशोभनीय छ।
प्रधानमन्त्रीले कुट्छु भन्नुभयो, थुन्छु भन्नुभयो, म चाहिँ नि के भन्नु, म बहस गर्न तयार छु भन्नु न पाएँ नि।
र अर्को कुरा के छ भने उहाँले जुन यो पिस फेडरेसनको जुन कार्यक्रममा सहभागिता जनाउनु भयो त्यो त संविधानको गम्भीर उल्लङ्घन होइन। आज एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र एउटा एनजिओले गरेको कार्यक्रमको चाहिँ सहआयोजक हुने, उहाँ चाहिँ एनजिओको बडो विरोधी अहिले गर्नुहुन्छ, आइएनजिओले यस्तो गरे, एनजिओ, उहाँको आफ्नै सरकारले चाहिँ के छ भने आयोजक हुने अनि सार्वभौम सत्ता राष्ट्रलाई सहआयोजक बनाउने, नेपालको सार्वभौम सत्तालाई चाहिँ सेल आउट गर्ने र एउटा चाहिँ के छ भने धर्मान्तरण र किन छैन?
अहिले झुट बोल्नु सहआयोजक छैन नि, झुट बोल्नुभयो, सहआयोजक छैन, छैन, छैन।
तपाईँले म हुनु त्यो म डकुमेन्ट देखाइदिन्छु, जुन निम्ता बाँडिएको छ नि, जुन पछि जब आलोचना भयो अनि त्यो झिकिए तापनि तर त्यो आलोचना त्यो चाहिँ त्यो इन्भिटेसन गइसकेको थियो होइन, डाकेर हो नि हो।
होइन, विश्वबाट आएका राजनेताहरूले भनेका छन् होइन, हामी प्रधानमन्त्री डाकेर आएको भनेर उनीहरूले भनेका छन्, नेपाल सरकारले बोलाएर आएको भनेर भनेका छन्, सबैले भनेका छन्, पाकिस्तानको पूर्व प्रधानमन्त्री, भारतका पूर्व प्रधानमन्त्री सबैले आङसान सुकीले पनि भन्नुभएको छ।
त्यसमा अनि अहिले चाहिँ आइएनजिओ एनजिओ भनेर भन्ने अनि जहाँ डलर आउँछ डलरको लागि गएर डलरको लागि गएर अनि चाहिँ नतमस्तक हुने अनि धर्म प्रचार गर्ने एउटा संस्थाको चाहिँ के छ भने पछि लाग्ने, यो त होइन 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 होइन, धर्मान्तरण गराउने, धर्म परिवर्तन गराउने संस्थाको
धर्म प्रचार गरे भए कारवाही होस्, मेरो यहाँबाट भन्नु, धर्म प्रचार गरेको भए कारवाही होस् है, धर्म परिवर्तन गरे भए कारवाही होस्।
र वास्तवमा यो जुन संस्थाले यो लिड गर्यो कार्यक्रम त्यो त वास्तवमा एकदमै बदनाम संस्था हो नि, त्यो त संसारमा कहीँ पनि त्यो संस्थाले अनुमति छैन।
त्यो संस्था बदनाम होला मलाई थाहा भएन होइन।
त्यस्तो संस्था अनि त्यस्तो संस्थाको आयोजक चाहिँ हुने अनि चाहिँ के छ भने त्यसलाई ग्लोरिफाई गर्न मिल्छ र र र र र र र र त्यो कुराको
अनि हिजो यही कुरा गिरिजालाई भन्नु भएन क्या उहाँले, समस्या यति पर्या हो, यही कुरा शेरबहादुरलाई भन्नु भएन।
बारेमा प्रश्न उठाउँदाखेरि प्रधानमन्त्रीले चाहिँ के छ भने बुद्धिजीवीहरूलाई थला पार्छु भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ गम्भीर रूपमा आपत्ति छ। एउटा चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा चाहिँ के छ भने एउटा धर्म परिवर्तन गराउने कार्यक्रममा चाहिँ के छ भने राज्यको संलग्नता हुने, उहाँको बासै 3 दिनसम्म यार होटलमा थियो होइन, गर्नु पर्यो हो 3 दिनसम्म त उहाँ होटलमै गएर बस्नुभयो होइन।
यसलाई अनुसन्धान गरौँ न ल, धर्म परिवर्तन गर्ने हो, गराएको हो भने सजाय हुनु पर्यो ल।
एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्री हो नि, हाम्रो नेता हो नि, उहाँको चाहिँ के छ भने क्रियाकलापले एउटा नागरिकको रूपमा मेरो शिर निहुरिएको छ, म अपमानित महसुस गरेको छु।
अब मोनाजी, फाइनली म तपाईँलाई आग्रह गर्न चाहन्छु, ठ्याक्कै सुन्नुहोस् है रामनारायणजी,
तर यही कुरो गिरिजाले गर्दा तपाईँको शिर ठाडो भयो, यो चाहिँ के भयो भने
होइन होइन,
सुन्नुहोस् है, सुन्नुहोस् ठ्याक्कै।
गिरिजाले गरे
गिरिजाले यस्तो आयोजना गराएको छैन,
अब आज हाम्रो देशमा
छ,
गिरिजा प्रसादले कहिले आयोजना गराउनु भयो मलाई थाहा छैन।
लोकतान्त्रिक सरकार छ, विधिको शासन छ, कानुनी राज्य छ, तपाईँलाई थाहा छ। नेपालको संविधानको मर्म र भावना अनुसार मानवाधिकारको पूर्ण ग्यारेन्टीको प्रत्याभूति सबैले दिनुपर्छ र
त्यसमा विवादै भएन।
संविधानमा
नेपाली जनताले पूर्ण रूपमा छ नि स्वतन्त्र र भयरहित वातावरणमा बाँच्न पाउनुपर्छ है।
बस्न पाउनुपर्छ।
त्यसको निम्ति यो सरकार अगाडि बढाउनको निम्ति हामी जम्मै लाग्नु पर्यो नि त।
त्यसमा आयोगले के गर्छ त अब? त्यसको लागि
यसमा स्पष्ट छ, अब आयोगले संविधान र कानुन बमोजिम भए नभएको कुरालाई अनुगमन गर्छ, स्पष्ट कुरा हो एउटा शब्दमा।
अनुगमन गर्नु भएको छ, प्रतिवेदन पनि बुझाउनु भयो राष्ट्रपतिलाई, तर कार्यान्वयन हुनु पर्यो नि त।
हामीले नियमित अनुगमन, अब त्यो कुरा चाहिँ सरकारको प्रतिबद्धताबाट आउनु पर्यो।
त्यो
सरकारले कारवाही
प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभयो भएन आजको कार्यक्रममा?
प्रतिबद्धता मात्रैले होइन, कहाँनिर मानवाधिकार आयोगले कहाँ कहाँ कमी कमजोरीहरू भएको छ र कुन कुरामा मानवाधिकार उल्लङ्घनकारीहरूको बारेमा मानवाधिकार आयोगले सिफारिस गरेको छ, त्यसलाई चाहिँ नेपाल सरकारले समातेर त्यसको
किनभने मानवाधिकार उल्लङ्घन गर्नेलाई कारवाही गर्नुपर्छ है।
पक्का एकदमै त्यसमा कुनै दुई मत छैन।
त्यसमा आज हामीले एउटा सहमति गरौँ रामनारायण बिराडीजी,
हो, त्यो ठिक छ
होइन, एकदम एकदम विदाउट फेल कारवाही गर्नै पर्छ।
जसले गरोस्
र एउटा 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 कुरा
अन्त स्पटमा गएर कारवाही गर्नुपर्छ र
गर्ने
एउटा कुरा
निर्मला पन्तको बलात्कारपछि हत्या भएछ त्यसलाई तुरुन्तै पक्राउनुपर्छ है।
त्यसमा एकदम हुनैपर्छ,
यसमा मेरो बहस एकदमै निष्कर्षमा छ है।
होइन, त्यो कुरामा विवादै भएन नि भने
त्यसमा असहमति हुँदैन। एउटा कुरा, अर्को कुरा के छ भने मानवाधिकार आयोगले पनि आफ्नो प्रभावकारिता बढाउनुपर्छ। र
दिनेशजी, मलाई यहाँलाई एउटा मात्रै आग्रह गर्न चाहन्छु।
र एउटा होइन, खालि म के भन्छु भने किन
अहिले मानवाधिकार आयोगको सक्रियताले गर्दाखेरि अन्य निकायहरू चाहिँ विशेष गरेर अब नागरिक समाजले चाहिँ होइन, नागरिक समाजले पनि के भनिरहेछ भन्दाखेरि मानव अधिकार आयोग अहिले देखिने भएको छ भनेर भन्दै हुनुहुन्छ।
होइन होइन, मैले प्रभावकारी, मैले पोजिटिभ कुरा भन्दैछु, किनभने संविधानले वाइड म्यान्डेट दिएको छ आयोगलाई, होइन, ठिक छ, तर योभन्दा अझै प्रभावकारिता। र अर्को कुरा के छ भने जस्तो भन्नुहोस् न, मानवाधिकार आयोगले गरेका जुन रेकमेन्डेसनहरू छन् त्यसको सरकारले पालना नगरेको स्थितिमा ब्ल्याक लिस्टेड गर्न सक्ने पनि अधिकार छ र वास्तवमा त्यसको प्रयोग पनि गर्नु पर्यो के।
हुनुपर्छ, हुनुपर्छ। छ छ छ हामी त्यसलाई तयारी गर्दैछौँ, तर त्यसलाई चाहिँ तयारी गर्दैछौँ।
आफूमा भएको पावरलाई, आफूमा भएको पावरलाई, कानुनले दिएको पावरलाई हो त्यो गर्नुपर्छ,
त्यसमा एक्सन ओरिएन्टेडको रूपमा पनि जान्छ मानवाधिकार आयोग,
छ मानवाधिकार
गर्नुपर्छ के। त्यस कारण
त्यो अधिकार
आयोगले
हो, त्यस कारण के छ भने एउटा यो मानवाधिकार आयोग भनेको
तपाईँले प्रयोग गर्नुहुन्छ,
मानवाधिकार उल्लङ्घनकारीहरूलाई
खालि थ्योरिटिकल बडी होइन के, यसलाई
कारवाही गर्छ, पहल गर्नु पर्यो, वातावरण
तिनीहरूका नाम
हो
नाम सार्वजनिक गर्छ।
सार्वजनिक गर्ने।
हो।
रामनारायणजी, वर्तमान सरकारले प्रत्याभूति दिन्छ होइन जनतालाई, होइन?
जुनसुकै सरकारले दिनुपर्छ,
आजको दिनमा यो सरकारमाथि प्रश्नहरू छ नि त,
सरकारले मानवाधिकारको रक्षा गर्नु उसको कर्तव्य हो, संविधानले नै व्यवस्था गरेको छ र गरेन भने दण्डनीय हुन्छ।
त्यो संविधान अनुसार सबैले काम गरौँ।
Thank you so much तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रममा आइदिनु भयो।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you so much. हस्, नमस्कार।
दण्डलाई सुनिश्चित पनि गर्नु पर्यो।
Thank you so much.
धन्यवाद।
रूपमा प्रवेश गरेको छ।